कार्यक्रम समय चक्रको साथमा
सगुन एग्रो रिसोर्ट, पाणिनी गाउँपालिका 3, दुर्गाफाट, अर्घाखाँची।
सम्पर्क नम्बर 9851322393। Proprietor Arjun Pokharel.
Internet partner.
सर्वव्यापी अनि सर्वसुलभ Broadlink, connect your way to freedom.
नमस्कार, म बिहारी सुमन। हामीहरू नागरिक टेलिभिजनको साप्ताहिक कार्यक्रम समय चक्रमा समाजका सार्वजनिक क्षेत्रमा योगदान पुर्याएका महत्त्वपूर्ण व्यक्तित्वसँग संवाद गर्ने गर्छौँ। सिङ्गो जीवनलाई एकपटक पुरै घुमाएर आजसम्मको अवस्थामा पुर्याएर जस्ताको तस्तै विषयवस्तुलाई आम जनतासँग र नागरिकसँग पुर्याउने मुख्य उद्देश्य हो। सोही क्रममा आजको एपिसोडमा हुनुहुन्छ नेपालमा उदयको केही समयमै, स्थापनाको केही समयमै देशको चौथो ठुलो पार्टी हुन सफल राष्ट्रिय स्वतन्त्र पार्टी अर्घाखाँचीका सचिव बाबुराम घिमिरे भुवन हामीसँग हुनुहुन्छ। नमस्ते। बाबुराम घिमिरे भुवनलाई कसरी चिनाउनुहुन्छ?
म एउटा सामान्य किसानको रूपमा परिचित हुन चाहन्छु। तपाईँहरूसँग सम्पर्कमा भएका जति पनि श्रोता अथवा
हाम्रो दर्शकै
दर्शकहरू सबै देख्ने सुन्ने भन्दा पनि बाहिर रहनुभएका सबैलाई म एउटा किसानकै रूपमा परिचय दिन चाहन्छु।
बाबुराम घिमिरेको जन्म कहाँ भयो?
मेरो घर चाहिँ साबिकको मैदान गाविस वडा नम्बर 3, हालको चाहिँ पाणिनी 5 मौर्थुमा मेरो जन्म भयो। र म 66 सालदेखि फेरि यता दुर्गाफाँटतिर बसाइसरेको
2066 सालदेखि पाणिनी 3 को दुर्गाफाँटमा बर्खारुखमा बसाइ सुरु गर्नुभयो।
3मा बराबर। हजुर,
यो साबिकको खिदिम गाविस वार्ड नम्बर 8।
8 नम्बर।
यो तपाईँको बाल्यकाललाई एकपटक कसरी स्मरण गर्नुहुन्छ?
मेरो बाल्यकाल सामान्यतया अब सबैको बाल्यकाल हामी किसान परिवारसँग जोडिएको नाताले र हामी निम्न आय भएका परिवारसँग जोडिएको कारणले पनि हामी सबैका बाल्यकालहरू करिब करिब एउटै एउटै हुने गर्छन्। त्यसमा बिछट्टै मेरो छुट्टै हुने कुरा त केही पनि छैन। तैपनि मलाई सम्झिँदाखेरि म के सम्झिन्छु भने म सम्भ्रान्त परिवारको मान्छे हुँदाहुँदै पनि म चाहिँ 4 क्लासमा, हाम्रो पाला चाहिँ 4 क्लासमा फी तिर्नु पर्थ्यो, भनेपछि 4 क्लासदेखि फिस तिर्नु पर्थ्यो। त्यति बेला तत्कालीन वडा नम्बर 3 का मैदान गाविस वडा नम्बर 3 का वडा अध्यक्ष आदरणीय लोकमणि बुवा हुनुहुन्थ्यो। अब उहाँले सिफारिस गरिदिनु भयो र मेरो बुवा बिमारी नाजुक अवस्था थियो, उहाँले सिफारिस गरिदिनु भयो र म चाहिँ 4 क्लासदेखि 6 क्लाससम्म फिस मिना गरिदिनु भयो उहाँले। उहाँको सिफारिसबाट म मिनामा परेँ। र त्यस पछाडि फेरि सामूहिक रूपमै सबै जताकतै 10 कक्षासम्म फिस मिना भन्ने कुरा भयो। त्यस पछाडि फेरि सबै सामान्य हिसाबले चल्यो।
भनेपछि थोरै
र म 8 क्लाससम्म कृष्ण माविमा पढेँ र 8 कक्षामा पढ्दै गर्दा त्यहाँ चाहिँ त्यो अखिल र नेविसङ्घ भन्ने कुराले बेसरी त्यहाँ गाँज्यो।
कम्युनिस्टको
खास गरी अब अखिल र नेविसङ्घ भन्ने थियो त्यति बेला।
नेविसङ्घ विद्यार्थी, नेविसङ्घ भनेको नेपाली काङ्ग्रेस अथवा लोकतान्त्रिक पद्धतिको भने प्रगतिशील पक्षको चाहिँ अखिल।
अखिल। त्यसमा नि अखिल पाँचौँ र अखिल छैटौँ भन्ने थियो। त्यो अखिल पाँचौँ चाहिँ एमाले समर्थक, पछि एमाले,
हालको एमाले,
हालको एमाले। अर्को छैटौँ भन्ने फेरि अहिले जनमोर्चा नेकपा मसालसँग सम्बन्ध थियो।
हालको
र म मेरो 28 साल चैत 20 गते मेरो जन्म भएको भन्ने कुरा चाहिँ अभिलेखमा छ। करिब करिब म 40 सालमै त्यो नसा मेरो घरमा भएको दुःखका कारणले म अखिलतिर आकर्षित भएँ।
भनेपछि तपाईँ 12-13 वर्षको उमेरमा प्रगतिशील विचारधारा क्रान्तिकारी सिस्टममा जानुभयो।
एकदम एकदम गएँ। अनि म त्यति बेला खास गरी त्यो कृष्ण माविमा पहिले रामजीहरू, वामदेव, जीवलालहरू, अनि त्यसपछि गएर पछि चाहिँ लोसे प्रेम अधिकारी अहिले काठमाडौँ हुनुहुन्छ। त्यस पछाडि मातादी भीमलाल दाई है। अब उहाँहरूको सम्पर्कमा आएर त्यो 2 रुपियाँ पनि मलाई चाहिँ त्यो रसिद काट्नलाई, सदस्यता लिनलाई 2 रुपियाँ पनि नहुँदा बहुत अत्यन्तै कठिनाइका साथ त्यो 2 रुपियाँ प्राप्त गरेर म त्यो उसका साथ चाहिँ उत्साहका साथ चाहिँ अनुरास बिउको सदस्य बनेको।
कति साल थियो?
त्यो सायद 40 सालतिर होला।
40 सालतिर होला। भनेपछि कतै मेरो जन्म हुनुभन्दा एक वर्ष पहिला नै तपाईँको अनुरासभ्यको सदस्यता थियो। यसरी
त्यो फेरि त्यति बेला कस्तो थियो भन्नुहुन्छ भने त्यो सदस्यता सेयर गरेर राख्न पनि अब पछि मैले पछि पार्टीले दिएका अभिलेखहरू जति मतलब ऊ छन् प्रमाणहरू तिन त मैले अहिले करिब करिब सुरक्षित राखेको छु जसको भए पनि। तर त्यो सायद 47 सालको पार्टी सदस्यता छ कि मेरो भारत प्रवासबाट।
त्यो चाहिँ सुरक्षा गर्न सकिएन।
त्यो त्यति बेलाको फेरि अब केटाकेटी पनि थिएँ म, अखिल भनिसकेपछि अलिक डरलाग्दो परिस्थिति पनि थियो। नेविसङ्घले जता भेटायो त्यतै कुट्ने, अनि त्यसपछि प्रशासनको पनि त्यत्तिकै डरै नि चाहिँ अब यो अराष्ट्रिय तत्त्व भन्ने गरिन्थ्यो।
ए
र म त्यसरी चाहिँ जोडिन पुगेँ। त्यसको शिकार चाहिँ हामी 8मा पढ्दै गर्दा हामी खास गरी बोखर पारका
भनेको मैदान गाविस
साबिकका 1, 2, 3 वडाका मान्छेहरू त्यसको टार्गेटमा पऱ्यौँ।
क्रान्तिकारीहरू।
टार्गेटमा पऱ्यौँ र हामी टोटलमा एक आध तपाईँको त्यो समर्थन भएका बाहेक, नेवी सङ्घ समर्थक भएका बाहेक अरू सबैलाई चाहिँ त्यहाँ चाहिँ फेल गराइयो,
ए विद्यालयमै फेरि ए
विद्यालयमै फेल गराइयो। र हामी चाहिँ त्यसपछि हामी पाली फेरि त्यहाँबाट चाहिँ 8मा फेल भइसकेपछि पाली 9मा हामी भर्ना हुन गइयो, त्यसै कमला मावि।
कमला मावि।
अनि त्यही फेरि अनुरास बिउको प्रारम्भिक कमिटी भन्ने गरिन्थ्यो। त्यो प्रारम्भिक कमिटीमा सङ्गठित भएर त्यहाँ काम गरियो। र म 44मा चाहिँ एसएलसी दिएँ। त्यस पछाडि मेरो घरको अवस्था अत्यन्तै नाजुक दयनीय भएको हुनाले म चाहिँ इन्डियातिर लागेँ।
त्यो आर्थिक रूपमा नाजुक अवस्था हो।
हो, एकदम हो, आर्थिक रूपमा असाध्यै नाजुक थियो, जसको कारणले चाहिँ अब मैले आमालाई, बुवा बिमारी, आमालाई मैले पढ्छु तपाईँले खर्च जुटाइदिनुहोस् भनेर प्रेसर गर्न सकिनँ। फलत म इन्डिया गएँ। इन्डिया गइसके पछाडि मैले चाहिँ उहाँ पनि केही उद्यम गर्न छोडिनँ। फेरि
भनेको तपाईँ राजनीतिकलाई निरन्तरता नै दिनुभयो।
निरन्तर राजनीतिलाई पनि निरन्तरता दिएँ। र मैले यो एम्ब्रोइड्री भन्ने यो बुटीको काम हुन्छ, त्यो काम सिकेँ। 2 वर्ष लगाएर त्यो काम सिकेँ। र करिब करिब म 48-49तिर जाँदाखेरि मैले मेरो 20,000 आइसी स्यालेरी नै हुन्थ्यो। अनि 4 घन्टा ओभर टाइम गर्दाखेरि करिब करिब तपाईँको 10-12 हजार आइसी चाहिँ मेरो चाहिँ फेरि ओभर टाइम बन्थ्यो।
ओभर टाइम भन्थ्यो।
यो 48-49तिरको कुरा हो। र त्यो हुँदाखेरि मेरो करिब करिब नेपालमा चाहिँ 55,000 जतिको मासिक बस्थ्यो। यद्यपि खाना खाँदा ओर्दा त्यो खर्च हुने कुरा छँदै थियो। अनि त्यही सिलसिलामा मैले फेरि उहाँ पनि पढ्न छोडिनँ।
विद्यार्थी पनि जारी नै रह्यो।
त्यो दिल्लीकै तपाईँको त्यो एकदम फेसन टेक्नोलोजीको एकदमै फेमस स्कुल छ, त्यसमा चाहिँ डिप्लोमा गरेँ फेसन टेक्नोलोजीबाटै। त्यसपछि म 52 सालमा काठमाडौँ फर्केँ। मैले
यो एउटा बाटो हो यहाँनिर चाहिँ आउँछ। बाल्यकालको जीवन थोरै सङ्घर्षशील नै देखियो, युवा अवस्था पनि प्रवेश नै गरेका छौँ। विद्यार्थी जीवन तपाईँको त्यही दिल्लीबाट अन्त्य भयो?
दिल्लीबाट अन्त्य भयो।
दिल्लीबाट अन्त्य भयो। तपाईँ भारत जाँदै गर्दा कति सालमा जानुभएको थियो? मुख्य उद्देश्य के लिएर जानुभएको थियो?
म त्यो 44 सालमा एसएलसी दिइसकेपछि म इन्डिया गएँ। इन्डिया मेरो 9 महिना पास भइन्छ, आएर पढ्नुपर्छ भन्ने हिसाबले चाहिँ म घुम्न गएको दाईहरूसँग होइन। त्यहाँ गइसकेपछि परिस्थिति त्यस्तो बनेन। परिस्थिति नबनिसकेपछि म चाहिँ 9 महिनामा अर्का देशमा बस्नै हुन्न भनेर रोएरै फर्केँ म।
ए हे हे।
तर म रोएर फर्किँदा पनि मेरो घरको हालत उही थियो जो मैले छोडेर जाँदा थियो। त्यस कारणले फेरि परिस्थिति चाहिँ मैले पढ्ने नबनिसकेपछि अब म तपाईँलाई भन्नुपर्छ, यो मैले एसएलसी दिँदा सम्म मैले नयाँ कपडा लगाएको होइन। हेर्नुहोस् है, अरू मेरा आफन्तले लाएका कपडाहरू लाएर मैले एसएलसी दिँदासम्म मैले निर्वाह गरेको मान्छे हुँ।
भनेको कपडा लिनुहोस्।
मलाई एसएलसी दिँदा आमाले एक जोडा कपडा पटुटी प्रेम बागा दोकान थियो त्यति बेला, पछि तपाईँलाई सम्झना भयो कि भएन, तपाईँ सानै हुनुहुन्थ्यो होला। त्यहाँबाट एक जोडा कपडा ल्याएर नयाँ कपडा लाउँदा मलाई लाज लाग्यो, मलाई पुरानोको बानी त्यसरी परेको रहेछ।
मलाई त्यति बढी चाहिँ पुरानोको बानी परेको थियो
हेर्नुहोस् है, त्यस कारणले त्यस्तो अप्ठ्यारो लागेको थियो मलाई त्यो नयाँ कपडा लाउँदाखेरि, नयाँ कपडा ला भन्ने हुन्छ भनेर मलाई त्यस्तो चाहिँ त्यो साइकोलोजी चाहिँ मेरो त्यस्तो बनिसकेको थियो।
भन्ने हुन्छ भनेर।
मतलब त्यो दुःख देखेर आएको मान्छे हो। र त्यस पछाडि म चाहिँ त्यो एसएलसी पछाडि गएको दिल्ली। दिल्ली गइसकेपछि मैले त्यहाँ काम पनि सिकेँ, सँगसँगै त्यो फेसन टेक्नोलोजीमा डिप्लोमा गरेँ
यो दिल्ली
र म क्लास फर्स्ट पनि हुँ
त्यो समयको क्लास फर्स्ट पनि
त्यो समयको। डिप्लोमा गर्दाखेरिको म क्लास फर्स्ट हुँ दिल्लीमै।
दिल्लीमै विद्यार्थी कति थियो?
विद्यार्थी एउटा उसमा चाहिँ 50 जना थिए।
एउटा सेक्सनमा 50 जना थिए।
हजुर, 50 जना थिए।
भनेपछि भारतबाट फेसनमा
त्यति बेला कस्तो थियो भने त्यो टेक के अरे त्यो उसमा त्यो संस्थामा डिप्लोमा गरेको मान्छेलाई यो अहिले यहाँ यो गफरी जस्तो लाग्छ होइन, मसँग अहिले पनि प्रमाण छन्, म तपाईँ घर गए देख्न सक्नुहुन्छ, मैले अहिले पनि सुरक्षित राखेको छु। कैयौँ स्केचहरू थिए, मैले तिनीहरू च्यातेँ, यति यति ल्याएको थिएँ मैले स्केच ड्राफ्टिङ होइन। अब त्यो सबै कुराहरू हुन्छ कि त्यसमा। अब कपडा यो तपाईँको काट्नेदेखि लिएर यसको चाहिँ मेजरमेन्टदेखि लिएर दुनियाँभरिका कुरा हुन्छ, त्यसभित्र एउटा ठुलो संसार छ हेर्नुहोस्। अनि त्यसको नाप ड्रेस डिजाइन तयार गर्ने, अनि डिजाइन तयार गरिसकेपछि त्यसको चाहिँ मेजरमेन्ट तयार गर्ने, त्यसको चाहिँ त्यो ऊ काट्ने, प्याटर्नहरू काट्ने, प्याटर्न काट्ने, स्टिच गर्ने, बुट्टा त्यसमा कुन प्रकारको बुट्टा हान्ने, त्यसको चाहिँ फेरि त्यो बुट्टा हान्ने होइन, अनि रेडी गरेर दिने। मैले एउटा ड्रेस चाहिँ त्यो गर्दै गर्दाखेरि मैले आफैले रेडी गरेको थिएँ। पछि मेरो दुले कमलाले यहाँ घर पनि ल्याइथिन्, पछि त्यसलाई कता कता के गरिन् होइन, बढी पुरानो भइसकेपछि त्यो भन्छ। त्यति बेलाको जमानामा पनि 18,000 रुपियाँ दिँदा त्यो ड्रेस नदिएको
त्यो समय यानि कि 2040-50 को बिचको समय, 49को
त्यो समयमा, 48-49को कुरा हो। त्यो चाहिँ नदिएको मैले, नदिएर यो कमसेकम मेरो पहिलो मेरो हातले बनाएको मेरो दुलैले लाउँछिन् भनेर सुरक्षित राखेँ।
नदिनु, सुरक्षित राख्नु।
त्यो ल्याइयो। अहिले त्यो कता गयो खै थाहा छैन होइन।
आखिर तपाईँले दुलैको हातमा चाहिँ, श्रीमतीको हातमा चाहिँ पुर्याउनु भयो।
दे पुऱ्याएँ।
यो एउटा तपाईँको सङ्घर्षको पाइला। हरेक मान्छेको बिचबाट एउटा इतिहास हुन्छ। जब कति बलियो छ, माथि छ ढलान त्यति बढी गर्न पाइन्छ, स्ट्रक्चर त्यति बलियो। यो तपाईँसँग हामी स्ट्रक्चरमा कुरा गरेका छौँ। यो समय चक्रको मुख्य उद्देश्य पनि त्यही चक्र नै हो। सायद हामी अहिले तपाईँलाई राष्ट्रिय स्वतन्त्र पार्टी अर्घाखाँचीको सचिव देखिरहँदै गर्दा त्यो सचिवको उत्पादन गर्ने स्ट्रक्चर के हो त मुख्य? आज यहाँ आउँछ तपाईँका दुईवटा महत्त्वपूर्ण पाटोहरू मैले यहाँनिर चाहिँ नोटिस गरिसकेँ। एउटा तपाईँ पढ्दै गर्दाको प्रगतिशील विचारधारा, क्रान्तिकारी। क्रान्तिकारी भनेको चलिरहेको व्यवस्थाभन्दा फरक काम गर्न खोज्ने कुनै पनि सिद्धान्त अथवा व्यावहारिकताले या
हरेक विषयलाई चाहिँ फरक ढङ्गले सोच्ने।
सोच्न सक्ने व्यक्ति क्रान्तिकारी हो। एउटा त त्यहाँनिर फरक देखियो। अर्को कुरो तपाईँ फेसन डिजाइनर, त्यो बेला सुजी दाईकोमा अथवा तपाईँको चाहिँ त्यो कटिङ टेलरिङ पोइन्टमा जाँदै गर्दा र यो कपडा लगाएर सिलाइदिनुहोस् भन्ने अवस्थामा तपाईँले होइन यस्तो लाउन पर्छ, यस्तो बन्छ भन्ने क्लास लिनु, त्यो पनि क्रान्तिकारी नै थियो।
एकदम हो।
दुईवटा पाटा। अब तपाईँसँग म मूलधारमा फर्किन्छु। यो मूलधारमा मैले लिएका केही व्यक्तिहरूको जीवनशैली यस्तै यस्तै अप्ठ्यारा अप्ठ्यारामै देखियो। एउटा तपाईँकै भूभागसँग भूगोलसँग जोडिएको एउटा प्रश्न छ। मैदान वार्ड नम्बर 1, 2, 3 साबिकको मैदान गाविसको क्षेत्रलाई बोखरभन्दा पालतिर गएपछि बोखर पार्ला पाकिस्तान भनिन्थ्यो।
हो,
तपाईँ थोरै प्रगतिशील अथवा क्रान्तिकारी शैलीकै व्यक्ति हुँदै गर्दा पनि यसको खास परिभाषित गर्नुको कारण चाहिँ के रहेछ र यथार्थ के हो
यो के थियो भन्नुहुन्छ भने त्यो खास गरी पाकिस्तान भन्न खोजेको कुरा के थियो भन्दाखेरि वडा नम्बर 5 मा नेवी सङ्घको प्रभाव बढी अथवा तत्कालीन वार्ड नम्बर 5 मा
भनेको मैदान गाविस वार्ड नम्बर 5 त्यति बेलाको अधिकारी टोला
5, 6, 7 यो यता यो बेल्टतिर चाहिँ यो बेल्ट माथितिर चाहिँ तपाईँको काङ्ग्रेस बाहुल क्षेत्र, अहिलेको तत्कालीन काङ्ग्रेस भनौँ के अरे अहिलेको काङ्ग्रेस तत्कालीन अब त्यो नेवी सङ्घ नै भन्ने गरिन्छ।
नेवी
काङ्ग्रेसलाई पनि प्रतिबन्धित थियो काङ्ग्रेस त्यति बेला पनि। त्यसो गर्दाखेरि त्यो उनीहरूले चाहिँ हामीलाई चाहिँ त्यो नेवी सङ्घमा नलागेको कारणले यिनीहरू चाहिँ कम्युनिस्ट हुन्, यिनीहरू पाकिस्तानी हुन् भन्ने हिसाबले त्यसरी परिभाषित गरेका हुन्।
भनेपछि त्यो सिङ्गो भारतको अस्तित्व र खास तत्त्वलाई चाहिँ जसरी पाकिस्तानले स्वीकार्दैन त्यसरी नै मैदानको 5, 6, 7 को अस्तित्वलाई एक दुई दिनले नस्वीकारेका कारणले पाकिस्तान भनेको कि
त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन। त्यो के होइन भने त्यो अस्तित्व स्वीकार्ने वा नस्वीकार्ने भन्ने कुरा चाहिँ त्यसो सम्बन्धित छैन।
छैन?
यो के छ भने अब यतापट्टि चाहिँ नेवी सङ्घका साथीहरूको बाहुल रहेको अनि त्यो पारिपट्टि चाहिँ अखिलका मान्छे भएको हुनाले त्यतापट्टि चाहिँ भन्यो मान्दैनन्।
भनेपछि हेपा शैलीमा गएको भन्न मिल्ने हो।
अलिक कम्युनिस्टहरू त अलि फुर्तिला पनि हुने, जाँगरिला हुने अनि अलिक फरक स्वभावका हुन्छन् नि त होइन। त्यो स्कुलिङ पनि त्यस्तो भएर होला, त्यो ऊर्जा दिएर होला सायद, एउटा त्यो निरन्तरतामा अलिक करमभङ्गता भए जस्तो स्वभावका चाहिँ कम्युनिस्टहरू हुने भए हुनाले यिनीहरू पाकिस्तानी हुन् ल भनेर पनि हुन् केही हुन् भन्ने हिसाबले अलि मिचा ढङ्गले चाहिँ पाकिस्तानी भन्ने हेपा परामा भनिएको कुरा।
भनेपछि हेपा पारामा भनिएको। ल ठिक छ, अब हामी दोस्रो चरणमा जाँदैछौँ। दर्शकहरू, यति बेला कार्यक्रम समय चक्रमा छौँ। समय चक्रमा यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी अर्घाखाँचीका सचिव बाबुराम घिमिरे भुवन हामीसँग आजको संवादमा हुनुहुन्छ। अहिले तपाईँ रहिराखेको राजनीतिलाई नै टच गर्दैछौँ अब हामी।
ठिक छ,
खास तपाईँको राजनीतिक प्रवेश त त्यही अनरेसेबीको विद्यार्थी जीवनबाट सुरु भयो।
हो हो एकदम।
मूलधारको राजनीतिमा कहाँबाट कसरी आउनुभयो, अहिलेको अवस्था के हो?
म चाहिँ यो कुरा प्रवासीतै जोडिन्छ। म उहाँ त्यो काम गर्दै गर्दा मैले त्यो अध्ययन गर्दै गर्दा पनि म फेरि त्यहाँको नगर समितिको अध्यक्ष अनि त्यसपछि गएर नोएडा नगर समितिको अध्यक्ष, नोएडा त्यो कमिटीको पार्टी कमिटीको फेरि सेक्रेटरी, यो दुइटै
त्यति बेला तपाईँ जुन पार्टी कमिटी हुनुहुन्थ्यो अनि त्यो कुन पार्टी थियो?
त्यो एमाले थियो त्यति बेला भन्नुहोस् न।
नेकपा।
अब त्यो 46 त्यो माले हुँदै पछि 47 48मा एमाले भयो होइन।
त्यति बेलाको तत्कालीन नेकपा माले, हालको एमाले।
म त एमालेकै भएँ, एमालेको भएँ।
तपाईँ एमालेकै हुनुभयो, तपाईँ एमालेको हुनुहुन्थ्यो, नोएडा
पछि त्यो जिम्मेवारी लिँदा म एमाले भइसकेको थिएँ।
एमालेको हुनुभयो। अनि एमालेको कुन स्पिडसम्म पुग्नुभयो, कुन पद तहसम्म पुग्नुभयो?
म समन्वय कमिटीको पार्टी समन्वय कमिटीको चाहिँ सेक्रेटरी भएँ। त्यस पछाडि त्यो मैले चाहिँ अब त्यो प्रवासको पीडा मैले त्यहाँ त्यो मेरो कमाइ थियो, म यसरी यो बरारुखामा बस्ने मान्छे पनि होइन। त्यत्रो कमाइलाई पनि अब हामीहरू त्रिलोचन ढकाल, केशवलाल श्रेष्ठहरूलाई पाल्नेदेखि लिएर पछिल्लो चरणमा माओवादीको गोपाल किराँतीलाई कपडा किनेर पठाउनेसम्म, घाइतेहरूलाई महिनामा 2 पटक 3 पटकसम्म खुन निकालेर दिनेदेखि लिएर उपचारको सिलसिलामा माओवादी जनयुद्धको बेला यो सबै परिपाटी त म अब पछि पनि फेरि टच भएँ। त्यसपछि म चाहिँ 51 सालमा म फर्किएछु काठमाडौँ। अब मैले यो फेसन टेक्नोलोजीमा डिप्लोमा गरिसकेपछि यो गार्मेन्ट क्षेत्रमा त केही नयाँ गर्नुपर्छ, आफ्नै त्यसमा गरौँ न भनेर चाहिँ मैले त्यो उद्देश्य लिएर त्यो अहिले जसरी चाहिँ यो रविन्द्र भाट उनले देशभक्ति देखाए नि, ठिक त्यही तरिकाले उहाँ मलाई चाहिँ फ्याक्ट्रीमा अब स्यालेरीको तय गरेर हाम्रो फ्याक्ट्रीमा चाहिँ काम गर्नुपर्छ, रिजल्ट आइसके पछाडि ठ्याक्कै तपाईँको लिन जान्छन् कि त्यहाँ फ्याक्ट्रीमा तपाईँले चाहिँ योगदान गर्नुपर्छ भनेर। उहाँको परिस्थिति फेरि फरक थियो।
अवसरहरू प्रदान हुन्छ भनौँ न सहज तरिकाले।
हुन्छ, त्यहाँ त अब धेरै चाहिँ तपाईँको ऊ भइसकेको थियो। नेपालको जस्तो दर्जी कहाँ लिएर गएर तपाईँको यो कपडा सिलाइदिनुहोस् भन्ने अवस्था त्यहाँ थिएन। त्यहाँको धेरै भिन्न भइसकेको थियो, धेरै अगाडि गइसकेको थियो, धेरै विकास भइसकेको थियो।
भिन्न भइसकेको थियो
त्यो परिस्थितिमा मैले चाहिँ त्यो अवसर पनि छोडेर न्यूनतम 1 लाख रुपियाँ तपाईँको तनखा दिन्थे, त्यो बेला दिन्थे कि
त्यो बेला।
त्यो डिप्लोमा क्लियर गरिसके पछाडि त्यस्तो खालको त्यो फेसन टेक्नोलोजीको त्यति राम्रो NIFT National Institute of Fashion Technology भन्ने छ दिल्लीमा, त्यो त्यस्तो त्यो नामी स्कुल हो त्यो फेसन टेक्नोलोजीमा। त्यहाँबाट आएँ। त्यसो 51 सालमा म चाहिँ काठमाडौँ आएँ, त्यो गर्छु म त्यो फेसन टेक्नोलोजी
तपाईँको नेकपा एमाले निकट प्रवासी
नेपाली सङ्घ भारत
को नोएडा कमिटीलाई हेर्दै तपाईँ अब काठमाडौँतिर आउनुभयो।
हेर्दै आएँ,
अब तपाईँको नेकपा एमालेको यात्रा अहिले जारी रह्यो कि जारी रह्यो?
जारी रह्यो, जारी रह्यो।
यो कहाँसम्म पुग्यो तपाईँको?
म काठमाडौँ आइसके पछाडि मैले त्यहाँ हेरेँ, मेरो भाइ यद्यपि त्यो 50 सालमै आएर काठमाडौँ बसिसकेका थियो। मैले ठिक त्यही बेला मेरो कान्छो भाइ समेत पनि दिल्ली गएको थियो घुम्ने सिलसिलामा। अनि तैँले पढ्नुपर्छ, तर तैँले यो काम सिकेर जाएर तँलाई हेल्प हुन्छ भनेर फेरि उसलाई पनि काम सिकाएँ, दाइलाई पनि काम सिकाएँ। काम सिकाएर र त्यो गर्दै गर्दा राम्रै कमाइ थियो। अब त्यसको राजनीति गर्दै गर्दाखेरि त्यो बचाउन सकिएन, त्यो हाम्रो कुरा हो है, यो कसै अरूलाई दोष दिएर अर्थ लाग्दैन। अब पार्टीका साथीहरू जाने, खर्च बेहोर्ने आदि इत्यादि, जस्तो माथि मैदानको विष्णु दाई होइन, उहाँको पनि ठुलो आम्दानी थियो त्यो बेला।
आन्तरिक आर्थिक व्यवस्थापन।
उहाँले क्यान्टिन चलाउनुहुन्थ्यो, हामीहरू दाईहरूले त्यही गार्मेन्ट फ्याक्ट्रीमा फेरि त्यो सयौँको सङ्ख्यामा चाहिँ वर्करहरू थिए त्यहाँ। अनि दाईहरूले त्यहीँ चाहिँ एम्ब्रोइड्रीको काम गर्नुहुन्थ्यो, मैले फेरि बुटिकमा गर्थेँ, फ्यान्सी काम गर्थेँ होइन। त्यस पछाडि धेरै जसो दाईले गर्ने, त्यसपछि बाँकी रहेको मैले गर्ने।
बाँकी रहेको मैले गरेँ।
गर्दाखेरि अब हाम्रो भाइ र दाईले दिनको 3000को काम गरेर आइयो भन्ने खालको चाहिँ उहाँहरूले दैनिक भन्नुहुन्थ्यो। त्यो पनि हामीले बचाउन सकिएन कि, त्यत्रो आम्दानी पनि हामीले बचाउन सकिएन, ओभरफ्लो भयो।
ओभरफ्लो भयो।
अब त्यो भएपछि अब हामीले बचाउन सकिएन, त्यो त हाम्रो कमजोरी हो, अरूले खाइदियो भन्ने कुरा त्यो चाहिँ गर्न उपयुक्त हुँदैन।
हामीले कति दियो भन्ने कुरा।
हामीले नदिएको भए अरूले कसरी खान्थ्यो र होइन। त्यस कारणले हामीले दियो खायो, अब त्यो विषयमा छलफल गर्ने होइन।
अनि
त्यहाँबाट म 51मा फर्किसके पछाडि काठमाडौँमा फर्कियो। काठमाडौँमा गार्मेन्टमा दिल्लीबाट अथवा इन्डियाबाट फेब्रिकेसनको काम चाहिँ नेपालमा हुँदो रहेछ, हेर्नुहोस् है। अनि चपरासीदेखि लिएर म्यानेजरसम्म त एक दुई मान्छेले गरेर उम्कँदा रहेछन् त्यहाँ त। अब मेरो फेसन टेक्नोलोजीको कुरा त त्यहाँ त त्यो हावामा पुरै हावामा उड्यो हेर्नुहोस् होइन।
उड्यो उड्यो।
अनि भाइले फेरि 10-12वटा मेसिन लाएर बसिसकेको थियो। अनि त्यसपछि भाइलाई सहयोग गर्नु पऱ्यो भन्ने कुरा भयो। अब नेपालको अस्थिर परिस्थितिका कारणले त्यो काममा पनि त्यस्तो चाहिँ मजा आएन,
निजी व्यवसायमा अगाडि चाहिँ गइन्छ जस्तो लागेन।
नआइसकेपछि मेरो भाइ चाहिँ सौदी गयो मसिन बेचेर, म घर आएँ। घर आइसकेपछि के गर्ने, उता दिल्ली छोडियो, त्यत्रो जागिर छोडियो, त्यस्तो चाहिँ ऊ छोडियो, काठमाडौँमा आउँछु भन्दा त्यो हालत छ भन्ने कुरा भयो।
काठमाडौँ छोडियो, अब
काठमाडौँमै बस्दै गर्दाखेरि घाने घुने अब 52 साल त सुरु भइहालेको थियो होइन। त्यसपछि अब म त क्रान्तिकारी स्वभावको मान्छे, त्यसपछि माओवादीले हाने सुरु गरे भन्ने खालको कुरा हुन थालिसकेपछि त्यहाँ चाहिँ एकजना रेणुकान्त भन्ने यता मथुमकै लामडाँडाका एकजना रेणुकान्त भट्टराई भन्ने हुनुहुन्थ्यो, उहाँ एकजना अर्को एकजना साथी, हामीले चाहिँ अब त्यो माओवादीका पक्षमा होइन, अब एमाले सुधारवादतिर लागेको, किनभने उसले बहुदलीय जनवाद भन्यो।
पक्षमा
यसभन्दा पहिले म चाहिँ त्यो नोएडा नगर समन्वय कमिटीको कुरा गर्छु तपाईँलाई। दिल्ली कमिटी, नोएडा नगर समन्वय कमिटी सबै एकातिर, त्यो बहुदलीय जनवादको पक्षमा हेर्नुहोस् है। म एक्लो परिमार्जित नौलो जनवादको पक्षमा, परिमार्जित नौलो जनवाद चाहिँ सिपी मैनालीको, तर नौलो जनवाद, शुद्ध नौलो जनवाद चाहिँ फेरि मोहनचन्द्र अधिकारीको, जसले पछि प्याला कपडा लाएर पछि हिँडे होइन।
धन्यवाद।
त्यस्तो एक्लै मैले चाहिँ त्यो सङ्घर्ष गरेर आएको। यसको यो सबै कुरा बुझ्न त माथि विष्णु दाई, मैदान विष्णु दाई हुनुहुन्छ, उहाँलाई सब कुरो थाहा छ होइन।
भनेपछि त्यति बेला पनि त्यो नोएडा नगर कमिटीभित्र फरक
हजुर, फरक धारणा,
छ भन्ने चाहिँ बनाउनु भयो।
त्यस पछाडि मेरो मन चाहिँ
भनेपछि तपाईँको 2052कै तत्कालीन सशस्त्र द्वन्द्वरत नेकपा माओवादीको युद्धको
त्यो त्यसपछि म चाहिँ काठमाडौँबाट फर्केर फेरि घर आएँ। भाइ उता गयो, अब यो काम चलेन भनेपछि दाइ इन्डिया जानु, के गर्ने त भनेको फेरि त्यहाँ दाईहरूले चाहिँ ल बोर्डिङ चला भन्न थाल्नु। फेरि सन्धिखर्क
त्यो राजनीतिको के छ तपाईँ त्यति बेला चाहिँ आशा के अरे थोरै निकट मात्रै हुनुभयो कि सदस्य नै हुनुभयो त्यति बेला 52मा?
म त्यो नोएडा छोडिसके पछाडि म चाहिँ काठमाडौँ आएँ।
नोएडा छोडेपछि तपाईँ काठमाडौँ आइपुग्नुभयो।
काठमाडौँ आएर हामी सम्पर्क उसमा चाहिँ जोडिन पऱ्यो भन्ने कुरा भयो, त्यो जाँगर लाएन होइन, किनभने यो एमाले भन्ने कुरा सिद्धिसकेको छ, अब यसमा लगानी ठिक छैन भन्ने कुरा भित्र मनमा थियो होइन।
काठमाडौँबाट जब गाउँ आइपुगेपछि त्यो त तपाईँले पहिले देखाउनु भएको छ धार।
बाहिर मैले बाहिर चाहिँ फेरि त्यसो गर्न मिलेको थिएन होइन, त्यस कारणले त्यसलाई चाहिँ गुम्साएरै राखिएको थियो। त्यो 52मा घर आइयो अनि जेठान दाईहरूले होइन बोर्डिङ खोलौँ, बोर्डिङ चल्छ राम्रो भन्ने कुरा दाईहरूले सन्धिखर्क इङ्ग्लिस बोर्डिङ चलाइरहनु भएको थियो। म आएर ल त्यसो भए हाम्रो शाखा चलाउनुहोस् ल गर्नुहोस् भन्ने कुरा भयो। र समस्या कहाँ आयो त भन्नुहुन्छ भने म त्यो बेला सङ्गठित भइसकेका थिएँ। डिल्लीराज भट्टराई, गोविन्द छेत्री र म, खास गरी डिल्लीराज र म तपाईँको अर्घा गएर तपाईँको त्यो 52 सालको लास्टतिर हामी तिनजनाले सल्लाह ईश्वर केसी तिनजनाले सल्लाह डिल्लीराज र म चाहिँ तपाईँको अर्घा गएर डम्बरजीको घरबाट सम्पर्क लिएर आएर 53 सालमा तिनीहरू आउँदा पनि भेट भयो। 53 सालमा चाहिँ तपाईँको वाइसिएल मैदान गाउँको कमिटी निर्माण गरियो र यङ कम्युनिस्ट लिग मैदान भनेर गठन गरियो र हामी त्यहाँबाट संस्थागत रूपमा फेरि हामी तिन चारजना त्यता लाइयो होइन।
नेकपा माओवादीको संस्थापक मैदानको ग्रुपभित्र बाबुराम घिमिरे हो।
अब त्यो व्यक्त गर्न एकदम हो नि, हो हो डिल्लीराज र म, गोविन्द सर र ईश्वरा म्याडम ए हो।
ईश्वरा केसी।
त्यस पछाडि ठ्याक्क अब 53 54 भयो, 54मा त पार्टी फुट्यो। पार्टी फुटेपछि कसैले माले भन्न थाले, कसैले एमाले भन्न थाले, वामदेव फुटेर उछुट्टिए। उछुट्टिसकेपछि हरिदाउरे दाईले चाहिँ हामीलाई चाहिँ मालेमा लैजाने प्रयत्न गर्नुभयो।
उतैबाट माओवादीतिरको अलग
होइन होइन सुन्नु न, उहाँले चाहिँ त्यो प्रयास गर्नुभयो होइन।
प्रयास गर्नुभयो।
त्यो प्रयास चाहिँ अब हामी त उता सङ्गठित भइसकेका थियौँ, जाने कुरा त भएन।
भएन।
अब हामी स्वतन्त्र बस्छौँ भनेर स्वतन्त्रको न्युमा हामी चाहिँ माओवादीमा सक्रिय भयौँ।
त्यो कति समय रह्यो?
त्यो 54। यो सिलसिलामा यो बोर्डिङको विषय पनि यहाँ म चलाइरहेको थिएँ, दोस्रो वर्ष चलाइरहेको थिएँ। यो बोर्डिङ बन्द गर्नुहोस् बन्द गर्नुहोस् भन्ने कुरा भइरहेको थियो, किनभने यो शोषणको काममा हामी लाग्नुहुन्न भन्ने कुरा भएको थियो। अब शोषण के गर्ने, मेरो त पैसै उठेको थिएन होइन। अब म बडो अप्ठ्यारामा परेर बिचमा बोर्डिङ बन्द गर्नु पऱ्यो मलाई। र त्यसपछि म हिँड्ने काम गरेँ। हिँड्दै गर्दा बुवालाई टिबीको बिमारी भएछ, थाहा भएन। म 57सम्म, 57 फागुनसम्म म चाहिँ यहीँ सक्रिय भएको थिएँ। अब भित्ते लेखन गर्ने, कहीँ चाहिँ वालिङ गर्ने, पोस्टरिङ गर्ने, चौकिया कोखैमा गएर पोस्टरिङ गर्ने, आउने। अनि त्यसपछि अब यसो आछन् भन्ने भए भुइँत हुने, नहुँदाखेरि आछैनन् भन्ने भए चाहिँ देखिने, घरका काम पनि गर्ने, त्यो तालले चलिरहेको थिएँ मामीहरू। गोविन्द सर शिक्षक, फेरि 10 to 4 स्कुलमा हाजिरै हुनु पऱ्यो, उहाँको गतिविधि रातिमा मात्रै हुन्थ्यो। त्यसपछि चाहिँ अब त्यो 57मा फेरि बुवा क्षयरोगले चाहिँ बुवालाई बेसरी गाल्यो। गालिसकेपछि बुवालाई लिएर चाहिँ म फेरि लुधियाना गएँ। मेरो दाजी लुधियाना हुनुहुन्थ्यो। अनि लुधियाना गइसकेपछि बुवाले र दाइले चाहिँ के सल्लाह गर्नुभएछ, यो हिँडेपछि माओवादी हुन्छ, उहाँ गएपछि हिँड्छ, यसलाई जान दिन भएन, यसलाई रोकौँ, तँ मलाई छोड्न हिँड भन्न आएछ बुवाले र बाउ छोराले सल्लाह गर्नु आएछ, मलाई दाइको जागिर गरिदिनु पऱ्यो भनेर मलाई चाहिँ छोड्न कहिले आउनुहुन्छ त भन्दा 1-2 महिना म आउँछु भन्न।
अच्छा। ए ए ए भने तपाईँलाई लाउरे
अब उहाँहरूले चाहिँ मेरो लागि चाहिँ उहाँहरूले त्यत्रो सोध्नु भएको थियो कुरा होइन। तर भयो के भन्नुहुन्छ भने 1-2 महिना त मैले बाटो हेरेँ, म त त्यहाँ त उहाँ सक्रिय भइसकेको थिएँ। फेरि जाँदा बित्तिकै सम्पर्क ल्याएर सम्पर्क बनाएर म चाहिँ जोडिसकेको थिएँ।
भइसकेको थियो।
त्यसपछि त्यो लुधियानामा बस्ने क्रममा 2-3 महिना काम पनि गरिदिएँ। दाइ जानु भएन, दाइ नगएपछि मैले छोडिदिएँ भने। अनि म चाहिँ फुल्ली फेरि उहीँ हिँडेँ। 58मा यहाँ चाहिँ जब त्यो सेनामाथि आक्रमण भयो, सेनामाथि आक्रमण भइसकेपछि सुमन चाहिँ भागेर उहीँ पुगे
खुमानन्द घिमिरे सुमन।
सुमन। त्यसपछि सुरु सुरुमा त मसित बोल्दा नि बोल्दैनन्। अब म जिम्मेवार भएको नाताले फेरि म फेरि बोल्न पऱ्यो, मैले बोलाएर फेरि त्यसपछि पछि 59मा फेरि 100 जना केटाहरूसहित कम्पनी कमान्डर बनाएर लुधियानाबाट मैले पठाएँ सुमनलाई।
सुमनलाई पूर्वी भेगमा।
हो, अब पढ्दाखेरि त्यो उहाँहरू चाहिँ पूर्व पर्नुभयो, पूर्वी कमानमा पर्नुभयो, तर अब हामीले पठाएको चाहिँ मध्य कमानमा हो होइन।
हजुर हजुर।
अब यहाँ आएर शक्ति विन्यास गर्दाखेरि उहाँहरू चाहिँ पूर्वी कमानमा पर्नुभएछ।
पूर्वी।
59को लास्टतिर फेरि म पनि आएँ, म यता फर्केँ, यता फर्केर फेरि लास्टतिर फर्केँ, करिब 60 भनौँ न, म यहाँ सक्रिय हुन थाल्दाखेरि त 60 भइसकेको थियो। अनि म आइसकेँ। यहाँ आउँदाखेरि चरम अवस्था थियो। अब माओवादीलाई हेर्दाखेरि तपाईँको परै देखेपछि यो माओवादी हो भन्ने थाहा पाएपछि उही एउटा मान्छे बाटो बदल्थे। हेर्नुहोस् है, म आउँदाखेरि यहाँ आउँदाखेरि अब त्यो खालको आतङ्क थियो जनसमुदायमा।
तपाईँ आउने समयमा।
एउटा कम्युनिस्ट पार्टीको सम्बन्ध त्यस्तो जनता र कार्यकर्ता बिचको सम्बन्ध त्यस्तो भइसकेपछि यो किन होला भनेर मलाई त 2-4 महिना अनुसन्धान गर्नै लाग्यो। र मैले चाहिँ जुन यहाँ साथीहरूको के हुँदो रहेछ भन्नुहुन्छ भने जब विवेकले काम गर्न छोड्छ नि, विवेकले काम गर्न छोडिसकेपछि बलले काम गर्न थाल्छ। हेर्नुहोस् है, अब हाम्रो त्यो तत्कालीन माओवादीमा सङ्गठित हुने मान्छे कस्ता थिए त भन्दाखेरि धेरै नपढेका होइन, पढिहालेका भए पनि तपाईँको फेरि अलिक टप लेभलमा भएका, यसरी गाउँमा लहर लहर हिँड्न पर्ने मध्येका नै, त्यस्ता खालकाहरू दुःख पाएका, पश्चिमतिरबाट आएका साथीहरू होइन।
कि अज्ञान कि पुरा ज्ञान भएका व्यक्तिहरू चाहिँ एकातिर, अर्ध ज्ञान भूगोलमा हुँदै गर्दाको समस्या।
त्यो अब यो त्यो अज्ञानै भनौँ न, किनभने त्यो क्षेत्रको कौशलता प्राप्त गर्ने कुरो त त्यसैमा भिडेर मात्रै प्राप्त हुन्छ नि त होइन। त्यस कारणले अब के थियो भने ठ्याक्क 58 पछि जुन सङ्कटकालको घोषणा भयो, सङ्कटकालको घोषणा भइसकेपछि साथीहरू चाहिँ आतङ्कित भए। आतङ्कित भइसकेपछि यो आफूले पनि आतङ्क सिर्जना गर्नु पर्यो होइन। अनि त्यो जनताले आतङ्कित बनाउने भन्दा पनि आफू बढी आतङ्कित भएर जनतालाई आतङ्क देखाएर जनतालाई सङ्गठित गर्न सकिन्छ कि भन्ने तरिका अपनाएको देखिन्थ्यो तत्कालीन सम्बन्धमा।
माइनस माइनस प्लस बनाउने प्रयास गरियो।
त्यो फेरि सबैमा त्यस्तो थिएन। जस्तो पश्चिमतिर आएका साथीहरू हुन्थ्यो, असाध्यै विवेक राख्थे साथीहरूले, उहाँहरूले चाहिँ त्यस्तो गर्नुहुन्न थियो। उहाँहरू चाहिँ त्यो कमान गर्ने अनि कामको विभाजन गर्ने र जिम्मा दिने र पठाउने गर्नुहुन्थ्यो उहाँहरूले होइन। यहाँ लोकल साथीहरूले चाहिँ अलिकति जनताले अपेक्षा गरे भन्दा फरक ढङ्गले प्रस्तुत हुँदाखेरि अब उतै सेना आएर मार्ने हो कि भन्ने डर, उता आतङ्क छ, त्यो आतङ्कको बिचमा फेरि जनताले पनि नमान्ने गर्दाखेरि विवेक सकिने, त्यसपछि बलले काम गर्न थाल्ने अवस्था चाहिँ त्यहाँ चाहिँ थियो। मैले देखेँ त्यस्तो।
रस सकियो, अब धुलो आउने बाँकी छ।
त्यो अवस्था चाहिँ मैले चाहिँ आम जनतासँग सम्पर्क बाँध्दै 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 गएँ। बाँध्दै गइसकेपछि 64मा गएर हामीले के पुष्टि गऱ्यौँ भन्नुहुन्छ भने माओवादी शक्ति यो पालिकामा पहिलो शक्तिको रूपमा निर्माण गरियो। त्यो अवस्थाबाट 64सम्म पुग्दाखेरि त्यो करिब करिब 4 देखि 5 वर्षको बिचमा तपाईँको कुनै ठाउँमा त माओवादीलाई दिने हो भनेर सल्लाह गरेर एक छापे हाने चाहिँ बुथहरू पनि छन् नि त्यो बेला होइन।
तत्कालै बिचमा
त्यो परिस्थिति निर्माण गरियो।
यो पालिका अहिलेको पाणिनी गाउँपालिकाको भूगोललाई।
हो, त्यस्तो जनसम्बन्ध विस्तार गर्ने काम चाहिँ गरियो होइन।
अनि त्यति बेला बाबुराम घिमिरेको माओवादीमा चाहिँ कुन ऊ थियो, हैसियत थियो पदभित्र पार्टीभित्र?
मलाई साथीहरूले अब म प्रवासमा 2-3 वर्ष प्रवासमा र पहिले यहाँ बसेको, त्यहाँबाट अब फेरि म सल्लाहले नै गएको थिएँ। सल्लाहले गए पनि फेरि रोकिनु पऱ्यो, परिस्थिति त्यस्तो भयो। टोपबहादुर दाई उहीँ हुनुहुन्थ्यो, तपाईँ नजानुहोस् है भन्नुहुन्थ्यो मलाई। म यो यहाँ बसेर गर्नुभन्दा यो जथेसुकै रगत दिइराख्नुपर्ने मान्छे खोजिएको छ खोजिएको छ रगत दिने।
टोपबहादुर दाई भनेको हालको सांसद।
अहिले जुन जेलमा हुनुहुन्छ। अनि उहाँ त्यो ऊ भएर प्रवास इन्चार्ज भएर जानु थियो। त्यो बेला चाहिँ त्यसपछि उहाँ जाने, म यता आउने भएको थियो। त्यसपछि चाहिँ नि उहाँले नजानु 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 भन्नुहुन्थ्यो। म यो उसमा चाहिँ बढी तनाव भयो दाइ, मर्नै पऱ्यो, उहीँ गएर मर्ने, यो भारतीय मान्छेहरूको उसबाट चाहिँ नगर्ने भन्ने भएर म चाहिँ आएँ। नजाने भन्नुभएको थियो उहाँले। म आइसकेँ। आइसकेपछि साथीहरूले 4-5 महिना मलाई हेर्नुभयो। अनि मैले चाहिँ जनसम्बन्ध सुधार गर्ने, भित्रभित्र खुसुर खुसुर पार्टी सदस्य बढाउने काममा थालिहालेको थिएँ। त्यति बेला तत्कालीन ध्रुव कुमार इन्चार्ज हुनुहुन्थ्यो यहाँ, होइन ध्रुव कुमार भन्ने रोल्पाको, उहाँ सायद घरती हुनुहुन्थ्यो या
धर्मकुमार अर्याल धुर शर्मिला
शर्मिला नै, एलिनाको बुढा, शर्मिलाको बुढा चाहिँ होइन विवेक सर हो।
ध्रुव सर, उहाँ ध्रुव विवेक सर।
अनि उहाँले चाहिँ मलाई चाहिँ यसले जिम्मा पुऱ्याउन सक्छ भन्ने लागेछ र भुवनजी अब तपाईँले जिम्मा लिनुपर्छ है, यहाँ म अन्त जान्छु भन्नुभयो र उहाँहरूमा फेरि त्यो त्याग थियो कि उहाँहरूले चाहिँ अन्त आन्दोलन नउठिया ठाउँमा आफू जान तयार हुने, कमान गर्न तयार हुने, उठिया ठाउँमा जिम्मा दिन तयार हुने, त्यो खालको सदाशयता राख्ने खालका साथीहरू, त्यो कतिपय पश्चिमतिर साथीहरू त असाध्यै त्यो हिरै थिए कि त्यो मान्छेले बुझ्दा कसरी बुझे होइन, त्यो वास्तविक उनीहरूसँग टच भएर आएका साथीहरूलाई चाहिँ थाहा हुन्छ। ध्रुवजीहरू, विवेकजीहरू होइन, उनीहरू चाहिँ क्रान्ति का लागि मरिमेट्न र अवसरवादका विरुद्ध लड्ने कुरामा चाहिँ उनीहरू चाहिँ एकदमै अग्रणी उसमा चाहिँ मोर्चामा हुन्थे पार्टीभित्र पनि। त्यो अवस्थामा ध्रुवजीले मलाई चाहिँ कुसुम चाहिँ त्यति बेलाको सेक्रेटरी हुने, अनि कुसुम चाहिँ म आइसके पछाडि केही समयपछि, अलि लामै समय पछाडि उनी भागे। भागिसकेपछि मलाई चाहिँ तपाईँ 2-4 महिना सेक्रेटरी चलाउनुहोस् भन्नुभयो। त्यसपछि उहाँ आफूले एरिया सेक्रेटरी, त्यसपछि उहाँले चाहिँ तपाईँले जो गर्नुहोस् यहाँ, मैले अन्त हेर्छु भन्नुभयो।
एरिया सेक्रेटरी चलाउनु भयो।
मलाई चाहिँ इन्चार्जमा चाहिँ पदस्थापन गरेर आफू फेरि केही समय त्यो अर्घाखाँची अन्य भूगोलमा खट्नुभयो, अरू व्यवस्थापनमा पनि खटिनुभयो।
भनेपछि तपाईँ त्यति बेला पार्टी डिसिएमतिर पुगिसक्नु भएको थियो।
हो, एकदम हो। म उहाँको 3 नम्बर जिल्लाको म सचिवालय डिसिएम हुँ।
सचिवालय डिसिएम हो,
म यता आउँदाखेरि, यहाँ आउँदै गर्दा
उहाँबाट यहाँ आउँदै गर्दा अनि यहाँ आइसके पछाडि तपाईँ डिसिएमकै पदबाट चाहिँ कामलाई निरन्तरता दिनुभयो।
निरन्तर मलाई 2-4 महिना त अब यो भाग्छै क्यार्छ भन्ने भयो होला होइन, यहाँका साथीहरूलाई विश्वास लागेन होला। अनि हेर्नुभयो यो भाग्दैन, यसको शैली चाहिँ अलिक फरक रहेछ भन्ने खालको बुझिसकेपछि त्यहाँबाट सचिवालयमा चाहिँ के अरे उसमा त्यो डिसीमा पदस्थापन गरेर फेरि मलाई तुरुन्तै पछि सचिवालयमा सिफारिस गरेर सचिवालयमा लानुभयो।
सचिवालयमा गरियो। अनि यो रह्यो 64सम्मको विषयवस्तु माओवादीसँग। 64बाट अगाडिको यात्रा के हो?
64देखि 59सम्म भयो के भन्नु, 69सम्म भयो के भन्नुहुन्छ भने म सक्रिय नै थिएँ।
69।
64 सालमा सेनालाई केन्द्रीकरण गर्ने भन्ने खालको जुन कुरा भइसकेपछि मैले करिब करिब यो पालिकाबाट 200-300 भाइहरूलाई सेनामा लगेर उ गरेका थिएँ, जोडेका थिएँ।
सेना समायोजन।
अनि त्यो सिलसिलामा त्यो सुदीप दाई, अर्घाको सुदीप, जो अहिले चाहिँ ओल्ड एभरेस्ट मोहन छन् नि, उनको दाई, तपाईँले राम्ररी चिन्नुहुन्छ, तपाईँ त अब जोडिएर आएको मान्छे।
म चिन्छु, म चिन्छु, म राम्रोसँग चिन्छु।
सुदीपजीले तपाईँ पनि त्यहाँ देखिनुहोस् त के हुन्छ र, भोलि हामी विद्रोहमा जाने हो, त्यहाँ के हुन्छ र जानुहोस् त यसो भन्नुभयो। अनि म गएको, मलाई पनि सेना पास गराइदिएछ भने म फेरि त्यो सेनाको इन्ट्रेस्ट पनि होइन,
तपाईँलाई त्यति बेला जनमुक्ति सेनामा सेलेक्ट गरे।
सेलेक्ट गरेछ त्यो अनमिनले होइन। त्यो अनमिनले सेलेक्ट गरिसकेपछि म त फर्केर आएँ यहाँ। अब यो भइसकेपछि त्यति बेला पार्टीभित्र अलिअलि गुटबन्दी, अनि त्यसपछि पश्चिमका साथीहरूलाई हेप्ने, अर्घाखाँचीका साथीहरूले अवसरवादी रोल खेल्ने, त्यसको नेतृत्व टङ्कमणिले गर्ने, अनि त्यसपछि टोपबहादुरले गर्ने काम चाहिँ भइरहेको थियो। र पश्चिमका साथीहरूलाई पुरै निरुत्साहित बनाउने र पश्चिमका त्यत्रो योगदान गरेका साथीहरूलाई चाहिँ पुरै तपाईँको रुवाएर घर पठाउने सम्मका काम यिनीहरूले गरेका हुन्। त्यही सिलसिलामा हामीले चाहिँ के गर्यौँ भने अब जनसम्बन्ध जोड्ने कसरी भन्दाखेरि ल यो सालझन्नी सन्धिखर्क बाटो खनेर अब हामीले यसलाई चाहिँ मान्छेलाई चाहिँ अब नयाँ ढङ्गले मोबिलाइज गरौँ भनेर हो।
हालको सालजनी ढोरपाटन सडक खण्ड।
अनि पिताम्बर र म दुर्गा तिनजनाले सल्लाह गरियो र पिताम्बर पोखरेल,
पित्तम्बर पोखरेल, दुर्गा अधिकारी,
दुर्गा अधिकारी, हामी तिनजनाले सल्लाह गरियो। सल्लाह गरिसके अब त्यसमा त पछि त माधवजी पनि हुनुहुन्छ होइन, माधवजी पनि अब यो खटिरहेको मान्छे। खास गरी अब त्यो तिनजना हामी चाहिँ होल टाइमरको रूपमा हिँडेको हुँदा हामी तिनजनाले मुख्यतः सल्लाह गऱ्यौँ र मैले चाहिँ त्यसको कोचिङ गरेँ।
माधव
अनि उहाँहरू चाहिँ हुन्छ त्यसो गरौँ भन्ने कुरा हो। त्यसपछि डाँडापरी छिरियो। डाँडापरी छिरेर ल बाटो खन्ने भन्ने हिसाबले मान्छेले चाहिँ त्यहाँ हान्छन् के जस्तो गरे, खान्छन् के जस्तो गरे, स्वरबहादुर भन्ने छन्, अब उनले त हामीलाई चाहिँ त्यो रक्सी खाएर राति अत्याएछ एकैछिन होइन, तर हामी डराइएन, डराउनु पर्ने कुरा पनि थिएन। त्यसपछि अर्को दिन चाहिँ हामी त्यहीँका साथीहरू लिएर हामी सन्धिखर्क गएर अब बाटो खन्ने, सालजन्नी र यो डाँडापरी समेट्दै सन्धिखर्क बाटो लाने भनेर सन्धिखर्क गएर डोजरमा त्यो उहाँ साथीहरूलाई चढाएर मैले पठाइदिएँ।
उहाँहरू यहाँ आउँदा म मोटरसाइकलमा म पनि निगाली आएर उहाँ साथीहरूले निगालिबाट उता खन्न थाल्नुभयो। पैसाको छिटो छैन,
भनेपछि त्यो डोक चाहिँ नियरली भनेको यो नेटा पोखरा तिनगिरे सडक खण्डको चोकबाट दक्षिणतर्फ सालदण्डीतर्फ सडक खण्ड सुरु गरियो।
चोकबाट दक्षिणतर्फ त्यहाँ सडक खन्न सुरु गरियो। हामीसँग पैसो थिएन। पैसो नभइसकेपछि त्यहाँबाट उज्जवल दाईलाई कहिलेकाहीँ अब फेरि धेरै जसो म बस्थेँ उसमा, यो चन्द्रबहादुर खड्का, म चाहिँ त्यो जिल्ला उसमा चाहिँ त्यो समितिको चाहिँ उसमा चाहिँ त्यो योजना तर्जुमामा म आफै पनि बस्ने गर्थेँ।
उज्जवल भनेको चन्द्रबहादुर खड्का, पूर्व राष्ट्रिय सभा सदस्य।
त्यो बस्दै गर्दा म आफै पनि थोरै पैसा छुट्याउने, त्यति बेला पैसा पनि धेरै हुन्न थियो, अब पैसा छुट्याउँदै खन्दै गरियो। अब त्यो सानो पैसाले सम्भव भएन। पछि केही साथीहरू त्यसैलाई कमाउने धन्दाको रूपमा छिरे। फेरि हेर्नुहोस् है, जुन यहाँ अहिले यही पालिकामा छन् केही साथीहरू त्यस्ता, जुन चाहिँ कोही सन्धिखर्कमा छन्, ती साथीहरू कमाउन भनेर त्यहाँ चाहिँ त्यही बाटोमा कमाउने भनेर थाले, माओवादी बनेर छिरेका थिए। त्यसपछि हामी चाहिँ के गरियो भने अहिले तत्काल त्यसो भए
माओवादीको नाममा आम पब्लिकले भन्दै गर्दा खाओवादीको उत्पत्ति भयो, उदय भयो।
हो, यो पालिका एकजना कर्मचारीको रूपमा छन् होइन, हाल पनि एकजना सन्धिखर्क माओवादी पार्टीकै जिम्मामा छन् अहिले पनि उनी होइन।
हाल पनि।
र त्यसरी उनीहरू चाहिँ ल यहाँ चाहिँ अब बाटो हामीले जिम्मा लिन्छौँ भनेर आए, खन्न आए। आफूसँग पैसा नै, पैसा स्रोत पनि नै होइन। त्यो भइसकेपछि तनाव भएका बेला त्यसो भन्न आउँदा त खन्दिजो होछन् साथीहरू आफू जस्तै इमान्दार होलान् भन्ने सोचियो है। अनि त्यो भइसकेपछि बाटो खन्दै गइयो। खन्दै जाँदाखेरि साथीहरूलाई चाहिँ त्यो विश्वास पैदा भयो। त्यो पोखरा थोकको डाँडापरिका दुईजना बाहेक, पूर्णबहादुर घरती र एकजना अर्को त्यहाँ डाँडा टोलमा चाहिँ मुमान सिंह भन्ने हुनुहुन्थ्यो, उहाँ बाहेकका सब मान्छे माओवादी भए, सबका सब टोटल।
भनेपछि त्यो क्षेत्रलाई माओवादीले आफ्नो सदस्य बनाउन अथवा सपोर्टर बनाउन चाहिँ
त्यो लाल किल्ले बनाएको त्यसरी बनाइयो। बनाइसकेपछि त्यहाँबाट चाहिँ अब भुवन राइज हुन थाल्यो भनिसकेपछि कतिपय साथी अहिले छैनन् होइन, तिनी साथीहरू, अनि कोही आफ्नो अवसर ताक पुरा गरेर चाहिँ बुटोल गएर बसेका साथीहरू, केही साथी पालीतिर हुनुहुन्छ, उहाँहरूले चाहिँ मेरा विरुद्ध चाहिँ टङ्कमणिसँग गर्न थाल्नुभयो, लबिङ गर्न थाल्नुभयो होइन। र मलाई रातारात क्याम्पमा पठाइएछ सरुवा गरेर, मलाई थाहा भएन है।
त्यति बेला तपाईँको क्याम्प कहाँ नजिकैको सैन्य महिना
उहाँ हो होइन भूमै।
ओमै?
त्यसपछि तपाईँको त्यसो गरिएछ, म गइनँ, किनभने म सङ्गठनको मान्छे हो, म त्यहाँ त त्यो साथीहरू लिएर जाँदाखेरि टच भएँ होइन, त्यो पनि सुदीपले देखिनँ भनेर होइन भनेर म चाहिँ घर बसिरहेँ।
म सैन्य फाँटको होइन।
म अलि निष्क्रिय निष्क्रिय जस्तो भएँ, जिम्मा भएन।
यो कति साल थियो?
त्यसपछि यो तपाईँको 67-68को कुरा हो, त्यो खास गरी अब जाकिर दाई होइन, सरोज सुमनले चाहिँ मेरा विरुद्ध नराम्रोसँग कोदालो खनेका हुन् तिनैजनाले।
यो कति साल थियो? जाकिर हुसेन। तिनैजना।
र टङ्कमणिलाई के के गाली गरौँ, के के तँलाई त यस्तो भन्छ, बाटा गाली गर्दै हिँड्छ भन्नेसम्मका लाएर टङ्कमणि सन्की मान्छे होइन। त्यसपछि चाहिँ उसले चाहिँ स्वाट्टै अर्घाखाँचीको इन्चार्ज भएको, मलाई चाहिँ ब्यारेकतर्फ पठाइदियो।
ब्यारेकतर्फ।
म गइनँ। नगइसकेपछि त्यही सिलसिलामा अब के भयो भन्दाखेरि त्यो मैले केही पूर्वाभ्यास पाइसकेका थिएँ। त्यो पाइसकेपछि मैले उज्जवल दाईसित खास गरी यो सालजनी ढोरपाटन बाटोलाई हामीले 60 किलोमिटरमा सन्धिखर्क पुर्याउँछौँ बुटोलबाट भनेर ढाँटेरै दाई यसरी ढाँटौँ र यो बाटो खनौँ, यो बाटो खनिसकेपछि अर्घाखाँचीको माहौल फेरिन्छ र जुन काशीनाथ भन्ने कुरा छ त्यो काशीनाथको मोह चाहिँ मान्छेमा हराउँछ भनेर उज्जवल दाईसित कुरा गरिसकेपछि त्यसो भए त्यो गरौँ भनेर उहाँले आँट दिनु हो फेरि होइन। आँट दिइसकेपछि टोपार दाईसित बसेर त्यहाँबाट भूगोलमै आएर अब टोपार दाई पनि फेरि गरम भनेपछि गर्ने मान्छे होइन, त्यसपछि गर्ने भन्ने कुरा भयो, ल गरम 60 किलोमिटरमा आउँछ भने जब मैले पैसा जति पनि खनाउँछु भन्न थाल्नु अरे दाइले। अनि त्यो भनिसकेपछि त्यसपछि चाहिँ उहाँले पहिलो चरणमा 3 करोड रुपियाँ हाल्नु, 3 करोड के आयो त, अनि जाकिर हुसैनलाई अध्यक्ष बन्न परेछ, यता सुमनका आफ्नै अनि उसका सरोजका आफ्नै, यतातिर फेरि जुन मैले जुन सङ्गठन निर्माण गरेका थिएँ त्यो कुराले उहाँहरूलाई चाहिँ यो साङ्गठनिक हिसाबले बेसरी चाहिँ अगाडि जाने भयो, हामीलाई अप्ठ्यारो पार्ने भयो भनेर उहाँहरूले टाउको दुखिरहेको थियो। त्यो टाउको दुखिरहेका बेला चाहिँ उहाँहरूले चाहिँ त्यसो गर्नुभयो र मलाई चाहिँ त्यता पठाउनु भयो। अनि
यो बारे तरिकाले भुवन क्रान्तिकारीमाथि पनि फेरि क्रान्तिकारी बन्यो भन्ने कुराको चाहिँ सोच चाहिँ पहिला आयो भन्न मिल्छ।
मलाई साइड लाउनु हो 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 एकदम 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 एकदम
यो मुख्य सडकको रह्यो, सडक सालझन्डी ढोरपाटन सडक खण्डको सन्धिखर्क सालझन्डी खण्डको कुराकानी यो रह्यो।
हो हो
यसमा पहिलो पहल रहनेमा
त्यही मैले कुरा गर्दै थिएँ। त्यसपछि हामीले चाहिँ अब अहिले तत्काललाई अब उता लान नसकिने भएपछि एउटा निकास दिनुपर्छ, डाङ्ग्रेलाई निकास दिन पर्यो भन्ने हिसाबले निम्बाहरू सरलाई केन्द्रित गरेर फेरि डाङ्ग्रे स्कुललाई तल त्यो कमाइघारीको स्कुललाई पनि निकास भयो। अनि त्यसपछि गएर डाङ्ग्रे स्कुललाई पनि निकास दियौँ। अरू कुरा चाहिँ बजेट आएपछि फेरि त्यसको पुनर्संरचना गरौँला भन्ने हिसाबले चाहिँ त्यहाँसम्मको
पहिलो चरणमा यो तल ढुङ्ग्रे खोला झरेन।
झरेन, त्यत्रो बजेटै थिएन। अहिलेसम्म बन्न नसकेका बाटो हामी जस्ता फुच्चे मान्छेले चाहिँ त्यत्रो कहाँ गर्न सक्थ्यौँ र भन्नुहोस् त, त्यो त सम्भवै होइन नि।
ल ठिक छ। यो
तर ठुलो आँट गरिएको रहेछ, त्यो कुरा चाहिँ मलाई गर्व लाग्छ।
त्यो त सिङ्गो बस्ती नै रहन सफल भयो नि।
त्यस पछाडि चाहिँ उज्जवल दाइले त्यो कुरा सहयोग गरिसकेपछि टोपबहादुर दाइले 3 करोड हाल्नुभयो। त्यो 3 करोड हालिसकेपछि यहाँ चाहिँ मलाई उता पठाएर बल्ल त्यो भाग बाँड्न थालिएछ। हेर्नुहोस्,
अच्छा तपाईँ जानु यो
म 2-3 दिन गएँ, त्यो सबै कुरा थाहा पाएपछि फर्केर आएँ। म बस्दिनँ भनेर उहाँ कमानमा जानकारी दिएर।
ए फर्किन
अब मेरो विशेष भूमिका हुन्न त, म यहाँको चाहिँ मगरात राज्य कमिटीको सचिवालय सदस्य, सचिवालय सदस्य भनिसकेपछि उहाँले ब्रिगेडियरले ममाथि त्यति बढी कमान गर्न पनि गाह्रो थियो।
मिलेन।
त्यसपछि चाहिँ उनीहरूले पनि वास्ता गरेनन्, जाने जानुहोस् भने, अनि म फर्केर आएँ।
हो त।
यहाँ आउँदा श्यामनाथ कश्यप, अनि त्यसपछि गएर चाहिँ
त्यति बेला तपाईँ सिस्टमको पार्टी पद्धतिको सिस्टममा आरबिएम बनिसक्नु भएको थियो।
हो एकदम हो। अनि त्यसपछि चाहिँ अब अच्युत गौतम, पालिका जाकिर, उता अब उतातिर यो 5वटा पिस बनाएर दुईवटा माओवादीलाई 3टा एमाले काङ्ग्रेसलाई बाँडेर चाहिँ खन्न थालेछन्। त्यही सिलसिलामा पछि चाहिँ के भयो भने जब दाइले चाहिँ 3 करोड हालिसकेपछि त्यति बेला सागर पनि त्यो संविधान सभा सदस्य थिए होइन, उनले चाहिँ त्यसो भए गोल्मी जोड्नुपर्छ भन्ने कुरा राखे। अनि त्यो भइसकेपछि त्यसो भए त्यस्तो किन भनेर दिननाथले फेरि, उनी पनि सांसदै थिए, अनि उनले ढोरपाटन जोड्नुपर्छ भनेर उनले ढोरपाटनलाई जोड्दे, तन्क्यो।
भनेको तन्कियो
र त्यसरी यो चाहिँ सालजन्नी सन्धिखर्क ढोरपाटन भएको हो।
ढोरपाटन खण्डको भयो।
यो टोपबहादुर दाईले सालजन्नी सन्धिखर्क ढोरपाटन भनेर गरेको पनि होइन, त्यो हाम्रो त उद्देश्यै होइन ढोरपाटनको, किनभने हामीले पानीलाई मात्रै फोकस गरिरहेको थियौँ त्यति बेला पनि होइन।
हामीले खासमा त्यति बेलाको यो निगालीसम्म जोड्ने मुख्य फोकस।
निकालिएर उता सुरु गरौँ, अब उता कतिसम्म गइन्छ जाँदै गरौँ, त्यसरी पैसा पड्दै गर्छन्, आफै पनि बसिन्छ जिल्लाको उसमा चाहिँ योजना तर्जुमामा आफै पनि बसिन्छ, थोरै धेरै छुट्याइन्छ, गरिएला त गर भनेर थालियो, 17-18 लाख ऋण लगाइहाल्यो है। त्यसपछि केही साथीहरू चाहिँ आ त्यो तिरिन्छ उता गरिन्छ तपाईँहरूलाई पनि हुन्छ भनेर आउनु थालिसक्यो हेर्नुहोस्। त्यही सिलसिला मलाई त एउटा त्यो पुरानो चाहिँ त्यो डिस्कभर बाइक ल्याएर समेत दिएँ, दाइ तपाईँलाई हिँड्न गाह्रो भयो यो बाइक राख्नुहोस् त भने रहेछ 2 नम्बरी हेर्नुहोस्, हेर्नुहोस् है चोरीको बाइक रहेछ।
ए
अनि त्यसपछि त्यहाँबाट चाहिँ पछि के भन्छन् त भन्दाखेरि पछि अब त चलायो सङ्गठनमा चाहिने, कहिले कहाँ दौडिएछ कहिले कहाँ दौडिएछ, अनि त्यो भइसकेपछि तपाईँको भाग यही हो भने हेर्नुहोस् है,
18 लाख
होइन 18 लाखको होइन, त्यहाँ बाटो अब त्यो काम गर्दै जाने कमिसन कति के के भयो त्यो मलाई थाहा भएन होइन, मलाई त्यो भाग भने।
नै मैले त त्यो सिस्टम अन्तर्गत पर्थ्यो। ए सबैको बिचबाटै तपाईँको चाहिँ त्यो पऱ्यो।
अनि मलाई चाहिँ यस्तो रिस उठ्यो हेर्नुहोस्। त्यसपछि अब के भन्नु, आफ्नै पार्टीमा छन् मान्छे, तिनी मान्छेहरू हेर्नुहोस् है, त्यही त्यो सुन्न बित्तिकै प्रमोद गौतमलाई 9000 रुपियाँ तिर्न थियो, बुझ्नु बुझ्दैन, उनले कहीँ लेख्ने के हार्ने, अब त्यो प्राविधिक जस्ता मान्छे, त्यो 9000 रुपियाँ उनलाई तिर्न थियो। त्यो 9000 रुपियाँ यो प्रमोदजी यो बाइक तपाईँले राख्नुहोस् है,
ए तपाईँको त्यो 9000मा पुग्यो तपाईँ।
होइन यो राख्नुहोस् है, मलाई चाहिएन यो, यस्तो भनेर आए मान्छेहरू, यो तपाईँले राख्नु चलाउनुहोस् भन्ने कुरा भयो। पछि प्रमोदजी पनि पर्न हो बिचरा, केही समय सिक्न खोज्दै गर्नुभयो, अनि पछि चाहिँ त्यो फेरि पुलिसहरूले लिएर गएछन् हेर्नुहोस् है।
ए भनेपछि त्यो अवैध वैध
एक वर्ष 1-1.5 वर्ष कति पछि चाहिँ पुलिसहरूले जम्मा हार्न थाले, गइसक्यो।
कानुनको सिस्टममा गइसक्यो।
अनि त्यसपछि कानुनको सिस्टममा गएपछि बल्ल थाहा पाएँ त्यो त बाइक त चोरीको रहेछ भन्ने बल्ल थाहा पाएँ, पहिले थाहा पनि थिएन होइन।
ए भनेपछि तपाईँलाई पहिले थाहा थिएन, दर्शकहरू, यति बेला हामीहरू कार्यक्रम समय चक्रमा छौँ। कार्यक्रम समय चक्रमा राष्ट्रिय स्वतन्त्र पार्टी अर्घाखाँचीका सचिव बाबुराम घिमिरे भुवन हामीसँग आजको संवादमा हुनुहुन्छ। खासमा उहाँको जीवन चक्रलाई हामी घुमाइरहेका छौँ। खासमा उहाँको बाल्यकाल, विद्यार्थी जीवन, युवा अवस्था, वैदेशिक यात्रा र स्वदेशको राजनीतिक परिवेशसँग निरन्तर अगाडि बढेका छौँ। हामी 2068सम्म पुगिसकेका छौँ। 68 पछाडिको राजनीतिक र सामाजिक भूमिका के हो तपाईँको?
त्यो सिलसिलामा म चाहिँ निष्क्रिय भएको अवस्थामा चाहिँ पम्फा दिदी, बादल, विप्लवहरू अलिक क्रान्तिकारी धारको नेतृत्व गर्ने उहाँहरूले पार्टी फोर्नुभयो होइन। त्यो बेला
माओवादीको ध्रुवीकरण अथवा
म त्यो सेनामा पनि कस्तो भएको थियो भन्नुहुन्छ भने म 53 सालमा जोडिएको भनेर चाहिँ त्यहाँ उ गरेको थिएँ, सूचीकृत भएको थियो।
सूचीकृत भएको थियो।
त्यो हिसाबले मेरो फेरि ठुलो पनि थिएन कि हवलदारको ऱ्याङ्क थियो होइन। अब ऊ भए पो म त आफ्नो पदीय हिसाबले त्यहाँ जान्थेँ होइन। त्यो हामीलाई त विद्रोह गर्ने भन्ने थियो, त्यो भोलि जागिर खाने भन्ने त छँदै थिएन।
थिएन,
त्यो नहुँदाखेरि जहाँ भए पनि हामीलाई के फरक पर्छ र होइन भन्ने थियो।
पर्दैन।
अनि त्यसपछि त्यो उसमा चाहिँ
त्यो पार्टी विद्रोह हुँदै गर्दा कति साल भइसकेको थियो?
हजुर
पार्टी ध्रुवीकरण अथवा फुट्ने अवस्था पुग्दै गर्दा 2069तिर आइपुग्नुभयो।
69 त्यो त्यसपछि उहाँहरूले चाहिँ त्यो उ गर्नुभयो। मेरो ठ्याक्क चाहिँ कस्तो भएको थियो भने पार्टी फोरिसकेपछि उहाँहरूले मेरो घर झार्न थाल्नु, मलाई खोज्न थाल्नुभयो, यो मान्छे भड्केको छ, यसलाई चाहिँ अर्घाखाँचीको जिम्मा दिनुपर्छ भनेर पम्फा दिदीले, बादलले, विप्लवले भुर्न हत्या गरेर म चाहिँ त्यो 15 दिन एक महिना चाहिँ त्यता टच भएको भए म पेन्सनमा निस्कन्थेँ या म विदेश एउटा विदेश चाहिँ उसमा जान्थेँ होइन, शान्ति सेना जान्थेँ र आएर निस्कन्थेँ।
यसलाई अवसर दिनुपर्छ। जान्थेँ, शान्ति सेनामा जान्थेँ, निस्कन्थेँ।
नभए म 15-20 दिनमा त यत्तिकै पनि निस्कन्थेँ हेर्नुहोस् होइन।
निस्कन्थेँ।
त्यही पनि नदिएर मलाई यहाँ चाहिँ जिल्लाको सेक्रेटरी बनाए, ड्यासको
भनेपछि अर्घाखाँची माओवादी ड्यासको तपाईँ त्यति बेला जिल्ला सेक्रेटरी बन्नुभयो।
ड्यास जिल्ला जिल्ला सेक्रेटरी बेसराज भूषाल
तपाईँको इन्चार्ज को थियो? भेषराज भूषाल। भनेपछि तपाईँको यहाँनिर आउँदै गर्दा नेकपा एमाले माओवादी हुँदै माओवादी ड्यासमा पुग्यो।
ड्यासमा गयो।
अनि त्यसको नेतृत्व कति समय गर्नुभयो?
म 69 70 71 72 मैले त्यो त्यस पछाडि जिल्लाभरि पार्टी निर्माणको काममा खटियो, अधिवेशन पनि गरियो।
72।
फेरि अर्को पटक पनि महिला सेक्रेटरी बनाए साथीहरूले।
दुई पटक भयो।
अनि त्यसपछि यो चुन्नुङ्गाको खेलो त्यहाँ चाहिँ सुरु भयो नरपानीको।
चुन्नुङ्गा भनेको नरपानी।
हेर्नुहोस् है, नरपानीको चुन्नुङ्गाको खेलो भइसकेपछि एमाले मौन बसेको, उता चाहिँ दुमन दाई दिनुपर्छ दिनुपर्छ जस्ता कुरा आएका। फेरि जो त्यहाँ जोडिएका जुन साथीहरू माडवारी साथीहरू थियो त्यो त एमालेसित सम्बद्ध रहेछन्, त्यस कारणले उहाँहरू चाहिँ एमाले बोलेका थिएन, काङ्ग्रेस ताक हेरेर बोल्ने खालको कुरा गरिरहेको थियो। त्यहाँ चाहिँ हामी चाहिँ फेरि स्पष्ट रूपमा म त्यहाँ त्यो उसको नरपानीको धरनामा समेत म कैयौँ दिनसम्म धरना बसेँ। अनि त्यहाँ के भयो भने त्यो सिलसिलामा 72मा आउँदै गर्दा फेरि त्यो ड्यास पनि फुट्यो। हेर्नुहोस् है, फुट्ने सिलसिलामा गाह्रो रहेछ, त्यत्रो कुरो थाहा भएन। साथीहरूले चाहिँ हानिदिएछन् अलिकति पैसा र त्यस्तो हल्ला छ है। त्यसपछि साथीहरू चाहिँ गरे, म चाहिँ यो के हो यो हल्ला छ भनेर चाहिँ उसँग गएँ कि वैद्यसँग, काठमाडौँ, गोविन्द सर, दिलीराज, म, पितामर, दुर्गा लगायतका मान्छेहरू ठुलो टिम चाहिँ वैद्य, पम्फा, बादललाई भेट्ने, विप्लवलाई के अरे बादललाई भेट्ने भनेर विप्लवहरू त अब अलि पर सरिसकेका रहेछन्। गयो, त्यसको कुनै चाहिँ आन्सर माथिबाट नपाइसकेपछि अब यहाँ पनि काम छैन
तपाईँको भनेपछि तपाईँको नेतृत्वको वैद्य त्यति बेला मोहन वैद्य तत्कालीन
वैद्य होइन। अब यहाँ पनि यो कुनै आन्सर नभएपछि यहाँ पनि काम छैन भन्ने भइसकेपछि म त्यसलाई पनि च्यात्तै छोडेर घर बसेँ
72 पछाडि त्यो पनि छुट्टी
हो। त्यसपछि म घर कुखुरा पाल्न थालेँ, हेर्नुहोस् है, निजी व्यवसायतर्फ थालेँ।
भनेपछि निजी व्यवसायतर्फ उन्मुख हुनुभयो।
म थालेको मैले 70 सालमा यो, किनभने अब यहाँबाट सन्धिखर्क जाँदाखेरि जान पैसो छैन, गएँ आउन पैसो छैन, अब उहाँ बस्दा खाना दिने मान्छे छैन, अब बहुत गाह्रो थियो कि हेर्नुहोस् है।
राजनीतिक प्रणाली अन्तर्गत जो जोलाई हुन्थ्यो त्यो तपाईँलाई पनि थियो।
थियो होइन,
जो अलिक सजिलो भाषामा भनौँ न, त्यो चिजको दुरुपयोग गर्न मानिएन या जानिएन, मानिएन या जानिएन, गरिएन, नगरिएको कारणले त्यहाँ भरिएन, सिधा कुरो।
जानिए गरिएन, सफा कुरो गरिएन, त्यहाँ भरिएन।
अनि यो तपाईँको अब हामी अन्त्यतिर आइसकेका छौँ।
अब त्यो त
कार्यक्रम समय संवादको महत्त्वपूर्ण विषयवस्तु अब अहिलेको अवस्थासम्म पुग्दैछौँ।
साथीहरूले त चुनावमा
अब हामी 74 तर्फ जाँदैछौँ। तपाईँको निष्क्रियता वैद्य छोडेको कति समय रह्यो?
वैद्य छोडेको मैले चाहिँ म 1.5-2 वर्ष कुखुरै पालेर बसिरहेको थिएँ होइन।
ल, यो 74 सुरु भयो,
त्यस पछाडि चाहिँ 74को चुनाव आयो।
74को चुनाव आयो। त्यति बेला तपाईँको सक्रिय
सरी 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 म 74सम्म वैद्यमै सक्रिय थिएँ। 74 पछि चाहिँ त्यो ड्यास माओवादी फुटेको, 74सम्मै म सक्रिय थिएँ।
होइन 74
किनभने मलाई के थाहा छ, 74को निर्वाचनमा होइन, 74को निर्वाचनमा दुमन दाई र पुष्पा दिदी उठेका थिए होइन। त्यो ड्यासलाई बुझाउने क्रममा उहाँहरूले चाहिँ फेरि बार्गेनिङ गर्नुभएछ। हेर्नुहोस् है, उहाँहरूले बार्गेनिङ गर्नुभएछ। दुमन दाईको 10 लाख, पुष्पा दिदीको 8 लाख। मुख्य मुख्य मान्छेले यताका मान्छेहरूलाई बुझाएछन्
त्यसलाई भाग लगाउनु भयो, बुझाएछ।
18 लाख बुझाएछन्। मलाई थाहा भएन, म जिल्ला सेक्रेटरी, तिनी कुराहरू मैले थाहा पाउनु छोडेपछि अनि मैले पनि अब त्यसप्रति बढी चासो राख्ने कुरा हुन छोड्यो कि। त्यसपछि म चाहिँ ठ्याक्कै त्यो निर्वाचन सकियो। निर्वाचन सक्दाखेरि भेषराज उस्तै डराउने होइन, अरू साथीहरू पनि उस्तै डराउने, अनि बम हान्न जानुपर्ने म, हेर्नुहोस् है, त्यो सिलिन्डर ग्यास पड्काउनेदेखि लिएर अर्का बम सुतली बम हुन्छ कि अब अर्को ग्रेनेड हुन्छ, त्यो पड्काउनु जानुपर्ने म।
म भाग लाग्ने उता
अनि हिसाब किताब चाहिँ साथीहरूले चाहिँ त्यस्तो गर्दो रहेछ। यसको मतलब मलाई संस्थागत भएन भन्ने कुरा है यसको अर्थ। यसको अर्थ फेरि मलाई भाग लागेनन् भन्नेतिर नगइदिनु होला, होइन, संस्थागत त हुनु पऱ्यो नि त होइन।
निजीतिर होइन, निजीतिर होइन।
किनभने त्यो सेक्रेटरी भने त पार्टी अध्यक्ष हो। सेक्रेटरी प्रणाली कम्युनिस्ट पार्टीभित्रको सेक्रेटरी प्रणाली त सङ्गठन र सब कुरा कोषाध्यक्ष नै हुँदैन नि त, सब कुरा सेक्रेटरीसँग हुन्छ।
हुँदैन नि।
त्यस कारणले तिनी कुराहरू लुक्न थालेपछि मैले चाहिँ यो के हो भनेर
वैद्यलाई नमस्कार।
लुक्न थालेपछि म चाहिँ खोज्न गएँ। खोज्न जाँदा उहाँबाट केही उत्तर नपाइसकेपछि मैले नमस्कार गरेर घर बसेँ 74 पछि।
74 पछाडि अनि
किनभने मलाई चाहिँ त्यो 74 सालको निर्वाचनमा दुमन दाई र पुष्पाले पैसा बुझाएका हुन् भन्ने कुरा तपाईँहरूकै एकजना पत्रकार थरीका साथीहरूले बुझेको कुरा पनि मैले थाहा पाएको छु।
थाहा पाउनु भएको छ।
अब नाम किन चाहियो?
अनि महत्त्वपूर्ण विषय बसेको छ, हामी यो चक्र हो, चक्र घुमाउँदै गर्दा त्यहाँ 3 पनि बज्छ, 6 पनि बज्छ, उस्तै उस्तैदेखि 9 पनि बज्छ र 11:30 हुँदै 11:45 हुँदै 12 बजाउनु हामी यहाँनिर
फेरि 3 पनि बज्छ, 12 बज्छ। अब मेरो त राजनीतिमा 12 बजिरह्यो जतिखेर पनि।
त्यहाँ 12 बज्छ। अनि यो अब तपाईँ जति बेला मोहन वैद्य नेतृत्वको माओवादीलाई निष्क्रिय अथवा बिदा गर्नुभयो, त्यसभन्दा पछाडिको अबको राजनीतिक प्रणाली के रह्यो?
म चाहिँ तपाईँको यस्तो थियो, म घर बसिरहेको थिएँ, कुखुरा पालिरहेको थिएँ। मलाई कुखुराले राम्रै दिएको थियो होइन।
हामी त निजीतिर राम्रै थियो।
म चल्नै नसक्ने अवस्थामा थिएँ। मैले तपाईँलाई सुरुमा पनि भने, म देशको राजनीति गर्दा त यो अवस्थामा पुगेँ कि सन्धिखर्क गए फर्केर आउन नसक्ने, यहाँ आए सन्धिखर्क जान नसक्ने, जिल्लाको अध्यक्ष हो हेर्नुहोस् है। यो
जिल्लाको अध्यक्ष हुन्, दुईजना बस्यो भने
होइन अब खर्च हुन्छ। यो परिपाटी भएपछि यो सिस्टमबाट चाहिँ यो राजनीति चल्दैन भन्ने मलाई लागिरहेको थियो। त्यही सिलसिलामा चाहिँ त्यो चुन्डुङ्गाको चाहिँ आयो।
विषयवस्तु आयो,
आइसकेपछि ल काठमाडौँ बुझ्न जाऊँ भनेर गइयो।
त्यो गयो, त्यसरी चाहिँ आयो। ल त्यो पनि अब सकिएको, त्यो पनि सकियो।
अब त्यो सकियो। त्यस पछाडि म कुखुरा पालेरै बसिरहेको थिएँ। त्यसपछि रामजी र चेतनारायणले मलाई चाहिँ अलिक बढी प्रेसर गरेपछि हो हो हो
भनेको चेतनारायण भनेको हालको लुम्बिनी प्रदेशको मुख्यमन्त्री र रामजी भनेको रामजी प्रसाद घिमिरे अहिलेको लुम्बिनी प्रदेश सांसद, दुवैजनाले
सांसद उहाँहरूले चाहिँ तँ चाहिँ त्यत्तिकै बस्न हुन्न भन्ने हिसाबले मलाई चाहिँ प्रेसर गर्न थाल्नु। कस्तो हुने भन्दा राजनीतिक प्राणी भएको अनि चुप्प लाएर घर बसिसकेपछि अन्टसन्ट कुरा धेरै आउँदो रहेछन् हेर्नुहोस् है।
आग्रह गर्न थाल्नुभयो।
अनि अब केही काङ्ग्रेस साथीहरूले अलि हेप्न खोजे जस्ता कुरा पनि गर्नुभयो। त्यस कारणले यसरी बस्नभन्दा यसो देखे झैँ त गरौँ भन्ने भएको थियो। अनि पछि नेकपा भन्ने भयो, के के भयो। त्यसपछि चाहिँ म चाहिँ त्यो नेकपा फुट्यो नि, नेकपा फुटिसकेपछि म चाहिँ लक्ष्मी म्याडम प्रकाश भूषाललाई लगेर उता चाहिँ माधव नेपालकोमा शनाखत गराइदिएर त्यसै म चाहिँ चुप्प लाएर बसेकै थिएँ फेरि होइन। फेरि बस्दाखेरि अब यो जुन ज्यादतीहरू खास गरी यिनी सत्ताधारी दल र अहिले विपक्षमा रहेको माओवादीको समेत पनि राम्रो पर्फर्मेन्स नदेखिसकेको अवस्था, जताकतै जनताले हन्ड ठक्कर खानु परेको अवस्था, मैले खाने भने त जनताले पनि त खायो त होइन। त्यो अवस्था भइसकेपछि यो हुन्न, यो नयाँ शक्ति आउँछ कि, मैले आफूले नयाँ शक्ति निर्माण गर्ने कुरा सामर्थ्य भएन भनेर बसिरहेको थिएँ। त्यो बेला रवि लामिछानेको पार्टी अलि एग्रेसिभ रूपमा चाहिँ आयो।
भने त्यहाँ यहाँनिर कुरा गर्ने हुन्छ भुवनजी, तपाईँको दुई के भन्छ मुख्यमन्त्री चेतनारायणजी र सांसद प्रदेश सांसद रामजीसँगको चाहिँ भेटले तपाईँलाई एमाले बनायो कि बनाएन?
बनाए बनाए।
बनायो।
म यसो म तपाईँको यो 75 76 77 78 80 भन्नुहोस् न।
त्यो कति साल थियो? 2080तिर भनौँ,
म यस पछाडि चाहिँ फेरि म चाहिँ त्यो मतलब माधव नेपालहरू फुटे नि त, समाजवादी बनाएर, त्यसको ठ्याक्कै तारिख मलाई गते मलाई याद भएन होइन।
याद भएन। जब चाहिँ समाजवादी माधव नेपालको
त्यो त्यस पछाडि म चाहिँ फेरि न्युट्रल बसेँ
भनेपछि दर्शकहरू यति बेला हामी महत्त्वपूर्ण विषयमा कुराकानी गर्दैछौँ।
होइन।
खासमा यसै विषयलाई यसै प्रकारले खोल्नका लागि महत्त्वपूर्ण समय नै चाहिने गर्छ। समय शैली हामी यहाँनिर आज समय चक्रको शैलीलाई तपाईँ बिच प्रस्तुत गरेका छौँ। यो अन्तर्वार्ताका आफ्नै शैली छन्, आफ्नै प्रणाली अन्तर्गत रहँदै गर्दा यो प्रणालीमा तपाईँलाई हामीले तपाईँले पुरै र धेरै बोल्न दिने र सबै विषयवस्तुलाई आनन्दसँग पस्किन सक्ने एउटा पुस्तक तयार गरेका छौँ। यो पुस्तकको बिचबाट अब यतिन्जेलको विषयवस्तु चक्र 12मा पुग्यो, अर्थात् देशको चौथो ठुलोको पार्टीको रूपमा 2079 को निर्वाचनमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीको उदय पछिको अर्घाखाँची जिल्लाको त्यही राष्ट्रिय स्वतन्त्र पार्टी जसले घन्टीलाई चुनाव चिन्ह लिएर निर्वाचन लड्यो र देशको चौथो ठुलो पार्टी उदयको छोटो समयमै, स्थापनाको छोटो समयमा पुगेको सही पार्टीको जिल्ला सचिवको रूपमा अब चाहिँ मैले तपाईँलाई भेट्दैछु।
होइन, म
अब मैले तपाईँसँग कुराकानी गर्दै गर्दा तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको आकाङ्क्षा किन र सदस्यता कहिले,
त्यो चाहिँ मैले सदस्यता लिएको त ठ्याक्कै डेट हेर्नुपर्छ।
वर्ष?
होलमा चाहिँ 80 सालमा म सङ्गठित भएँ जस्तो लाग्छ। मैले चाहिँ त्यो म यत्तिकै बसिरहेको थिएँ, केही साथीहरूले चाहिँ राष्ट्रपा बन्नुपर्छ राष्ट्रपा बन्नुपर्छ भनेर हल्ला गरिरहेको थिए। अब मेरै छोराले समेत पनि त्यो निर्वाचनमा उहाँहरूलाई भोट दिए भन्दा मानेन। गत निर्वाचनमा एमालेका उम्मेदवारहरू र काङ्ग्रेसका उम्मेदवारहरू जो हुनुहुन्थ्यो उहाँहरूलाई मेरै छोराले पनि त्यो भोट दिन मानेन, स्वीकार गरेन।
उहाँहरूलाई भनेको, उहाँहरूलाई भन्नाले हजुर हजुर, तपाईँको आग्रहलाई स्वीकारेनन् अथवा निर्देशनलाई स्वीकारेनन्।
कमसेकम रामजी त अङ्कल हुन्, त्यसलाई दिए। अब यो परिस्थितिमा भन्दाखेरि अघिल्लो पटकले के गरौँ भन्ने कुरा प्रश्न राखेको छ है। अनि त्यो कुरा त सही हो होइन। अब कसले हेर्छन् भने ऊ हिँड्यो। अब यिनको यहाँ यो केटाहरूको टिमकै कुरा के रहेछ भने रासोपालाई ठोक्ने भनेर उनीहरू चाहिँ हिँडेका रहेछन् होइन।
तयारी रहेछ।
अनि उनीहरूले चाहिँ दिए, मैले चाहिँ समानुपातिकमा दिएको हेर्नुहोस् है,
राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिकमा हाल्नुभयो
समानुपातिकमा हालेको। उता चाहिँ टोपबहादुरलाई र रामजीलाई नै दिएको मैले
भनेपछि तपाईँको मौन समर्थन 2079 को निर्वाचनमा भोट समानुपातिक मतबाट सुरु भएको,
भएको।
जो अहिलेको राष्ट्रिय पार्टीकै रूपमा चौथो राष्ट्रिय ठुलो दलको रूपमा रहेको।
हरिजी यो पालिका आउँदा पनि मैले खानाको लागि लौ न सहयोग गरिदिनु पऱ्यो भन्नुभयो, मैले पैसा त तिरिनँ होइन, फल्ना ठाउँमा चाहिँ लो तपाईँले खाना बनाइदिनुहोस् है भनेर उहाँहरूलाई चाहिँ त्यो सहयोग गर्ने काम गरेको।
हरि भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको जिल्ला सभापति।
अहिलेको सभापति उहाँ फेरि म ड्यासमा म अध्यक्ष हुँदा उहाँ चाहिँ जिल्ला सदस्य पनि हुनुहुन्थ्यो होइन, त्यो चाहिँ जानु पनि थियो। त्यस कारणले अब एउटा नैतिकताको हिसाबले पनि उहाँलाई सहयोग गर्नुपर्ने हुन्थ्यो, मानवीयताको हिसाबले पनि। भोट त मैले चाहिँ दिइनँ, नदिएको कुरा चाहिँ बोल्ने कुरा भएन होइन।
र समानुपातिकमा मैले भोट हालेँ।
भोट हाल्नुभयो।
अनि त्यसपछि म 80 सालमा सङ्गठित भएँ। सङ्गठित हुँदाखेरि म यो पालिकाको सभापति तपाईँ बन्नुपर्छ भन्ने कुरा भए। मैले कुनै चाहिँ मलाई यो चाहिन्छ त्यो चाहिन्छ भने होइन, मेरो ऱ्याङ्कका मान्छेहरू मन्त्री बनिसकेका छन् है। त्यसो गर्दाखेरि मैले चाहिँ अब त्यो ऊ चाहिएन। मैले यो एमाले काङ्ग्रेस माओवादीको जुन व्यथितिको चक्रव्यूहमा देशलाई फसाएका छन्, यो कुरालाई तोड्नुपर्छ है, होइन। विचारमा जेसुकै होस् रासपा, त्यो दक्षिणपन्थी होस् कि अति दक्षिणपन्थी होस् कि होइन, जेसुकै होस्, त्यो जेसुकै भए पनि यिनको ज्यादतीभन्दा अलि फरक हुन्छ भन्ने हिसाबले म त्यो दार्शनिक हिसाबले सोचेर म रासपा भएको होइन।
यहाँनिर अब हामी कार्यक्रम समय चक्रको अन्तिम बिन्दुमा पुगेका छौँ।
ठिक छ।
अन्तिम बिन्दुमा मैले तपाईँलाई एउटा अलि अप्ठ्यारो, जनतासँग ठोकिने, जनताले भन्न चाहेको नभन्न सकेको, यो भुवन बाबुराम घिमिरे भुवन यो नयाँ नयाँ पार्टीमा म निकै खुलेर भन्दैछु, म निकै खुलेर नयाँ नयाँ पार्टीमा फट्टै गइहाल्छ।
खुलेर भन्नुहोस् न, खुलेर भन्नुहोस् न, त्यो जरुरी छैन। अलि जनजिब्रोकै हिसाबले भन्नुहोस् न त, तपाईँले मिलाएर किन भन्नुहुन्छ?
अनि म आउँदैछु, म ठ्याक्कै आउँदैछु। यो अति बढी अवसरवादी खेल भुवनले खेल्छ भन्ने एक थरीको भनाइलाई अहिले तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको जिल्ला सचिवकै पदबाट कसरी हेर्नुहुन्छ?
अब यो यसलाई के छ भने यो खास गरी म काङ्ग्रेस त जीवनमा भएन, मैले भोट पनि हालिनँ, त्यस कारणले उहाँहरू त मेरो विरोधी हुने कुरा स्वभावै भयो। अब म अहिलेसम्म तपाईँको रासोपासित चौथो पार्टी भयो, हेर्नुहोस् है।
हजुर।
एमालेमा केशवलाल र त्रिलोचन ढकाल पाल्नेदेखि लिएर यहाँसम्म आउँदाखेरि पछिल्लो चरणमा पनि मैले उहाँहरूबाट खाइदिएको के हो, अवसर लिएको के हो, म कुनै लाभको पदमा मलाई सिफारिस गर्नुभयो कि उहाँहरूले, होइन, बा कुनै ठाउँमा त्यस्तो योजना दिएर मलाई चाहिँ घर गुजारा गर्ने परिस्थिति बनाइदिनु भयो कि एमालेहरूसित सोध्नु पर्यो तपाईँहरूले, होइन। अनि म माओवादी भएँ। माओवादी हुँदा यत्रो साल जान्ने अहिले तत्कालीन सन्धिखर्क अहिले ढोरपाटन बाटोको रेखाङ्कनकर्ता भएको र त्यसको सपना देख्ने मान्छे भएको नाताले म त्यसको कुनै पिसमा अध्यक्ष भएर काम गरेँ कि होइन।
जोरबाट।
मैले भएका म खुला किताब हो, मैले प्रश्न राखेको छु तपाईँसँग। मलाई एउटा त्यो बाइक अहिले पालिकामा कर्मचारी भएको मान्छेले, यही पालिकामा कर्मचारी भएको मान्छेले मलाई त्यस्तो घुस दिन खोजेको रहेछ, बुझ्न बुझ्दैन। र त्यो चाहिँ मैले त्यही परमदलाई दिएँ, त्यो चोरीको बाइक हो भन्ने कुरा पनि मैले पछि थाहा पाएँ जब पुलिसले लिएर गएपछि। हेर्नुहोस् है, मैले त सामान्य होस्, साथीहरू त इमान्दार होलान् भन्ने सोचेको थिएँ।
भनेपछि समग्र
अब यो यहाँ आउँदै गर्दा अब म ड्यासमा गएँ। ड्यासमा गइसकेपछि ड्यासमा पार्टी निर्माणकै बेला थियो, माओवादी पनि पार्टी निर्माणकै बेला थियो, एमाले पनि छोड्दाखेरि पार्टी निर्माणकै बेला थियो, होइन। मैले एमाले छोड्दाखेरि पहिलोपटक छोड्दाखेरि एमालेको सरकारसम्म पनि गएको थिएन, सरकारसम्म पनि गएको थिएन। भनेपछि म के अवसर लिएँ, अवसर लिएर अवसरवादी भइन्छ नि त, होइन।
हो नि।
अनि पछि चाहिँ तपाईँको म माओवादीमा गएँ। माओवादीमा गएर काम गर्दै जाँदा पार्टीको एउटा पोस्टमा पुगिन्छ, त्यो तपाईँ पनि अन्तर्राष्ट्रिय ब्युरो भन्नुहुन्छ, तपाईँको पनि त्यो पोस्ट तपाईँले काम गर्दै गर्दा प्राप्त गर्नुभएको होला। अब तपाईँले अन्तर्राष्ट्रिय ब्युरो भन्दै गर्दा यो अवसरवादीले कहाँबाट फेला पारेछ त्यो भनेर तर्क गर्न थाल्ने हो भने म मेरो बौद्धिकता कति हो तपाईँले मूल्याङ्कन गरिसक्न सक्नुहुन्छ, होइन। त्यस कारणले अब ड्यासमा गइसकेपछि पार्टी निर्माणकै सिलसिलामा त्यत्र घटनाक्रम भइसकेपछि म घर बसेँ, होइन। अब यो राष्ट्रिय स्वतन्त्र पार्टीमा लाएपछि मैले कहाँ कति खाएँ भन्ने कुरो त तपाईँहरू पत्रकारले खोज्नुहोस् र भनिदिनुहोस् मलाई, होइन। अनि त्यसपछि त्यस कारणले मैले त्यो भन्ने साथीहरूले के हो भने यो पालिकामा साँच्चै भन्नुहुन्छ भने सरकारी दलहरूलाई यो पालिकामा यदि डर छ भने बाबुराम घिमिरे भुवनको डर छ, त्यस कारणले मलाई बदनाम गरेर मात्रै आफ्नो उल्लु सिधा गरिराख्न पाइन्छ भन्ने उहाँहरूले बुझ्नु भएको छ र मलाई त्यो अवसरवादी बेइमान के के हो के के हो उहाँहरूकै भाषा भन्नुहोस् अब तपाईँले, होइन, त्यो भन्नुहुन्छ।
धन्यवाद। महत्त्वपूर्ण विषयमा आयौँ। यो अब
त्यस कारणले उहाँहरूले कि त पुष्टि गरिदिनु पऱ्यो तैँले फल्ना ठाउँ यति खाएको होस् भनेर। हेर्नुहोस् है, म त यो पालिकामा मैले हिसाब गर्दा 100 जना साथीहरूलाई अस्थायी स्कुलमा लगाएर छु जागिरमा, अहिले थाहै भएर बसेका छन् ती साथीहरू होइन। एक दिन जम्का भेट भयो र यी सबै तपाईँका उत्पादन भन्दै थिए। एक दिन चाहिँ एक ठाउँको चाहिँ त्यो श्रद्धाञ्जली सभामा भेटिया थिए साथीहरू होइन, सबै त हुनुहुन्न भने मैले, मतलब ती साथीहरूलाई त्यत्रो लाउँदा पनि मैले एक छाक भात खाएको भन्ने पोखराथोकको रामप्रसाद गौतम डाँडापरीको त्यो राति भएको कारणले एक छाक भात भीमार्जुन कहाँ खाएको, त्योभन्दा बढी कसैले यदि प्रुफ लिएर आउँछ भने नि म उनी कहाँ हलिबनेर बस्न तयार छु।
भनेपछि तपाईँलाई महत्त्वपूर्ण समय दिनुभयो, धन्यवाद दिन चाहन्छु। तपाईँको अन्तिममा भ्यू पोइन्ट भुवन घिमिरेको, अब हामी यसभन्दा पहिला पनि हामी त्यो बुझ्ने गरेका छौँ, तपाईँसँग त्यही बनायौँ। राष्ट्रिय स्वतन्त्र पार्टी, अब तपाईँको पार्टीसँग जोडिँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी गणतन्त्रलाई स्वीकार्ने पार्टी हो अथवा राजतन्त्रको नजिक र राजतन्त्रलाई स्वीकार्ने पार्टी हो, अथवा स्पष्ट धार चाहिँ के हो तपाईँको भ्यू पोइन्ट?
हो, मैले चाहिँ तपाईँलाई के भन्छु भने म वस्तुलाई हेर्दाखेरि म द्वन्द्ववादी ढङ्गले हेर्छु। हिजो कसै साथीहरूले तोडे, पृथ्वीनारायणको शालिग तोडे, राजाहरूको शालिग तोडे, मैले प्रचण्डलाई पृथ्वीनारायण शाह जतिको पनि देखिनँ, मैले प्रचण्डलाई महेन्द्र जतिको पनि देखिनँ, मैले केपी ओली माधवहरूलाई पृथ्वीनारायण शाह र महेन्द्र जतिको देखिनँ। त्यस कारणले मैले वस्तुलाई हेर्दा द्वन्द्ववादी ढङ्गले हेर्छु। अहिले म त माओवादी हुँदाखेरि माओवादीको स्कुलिङको बेला त म एकोहोरो हिसाबले बोले होला, तर म घर बसिसकेपछि मैले फरक ढङ्गले जब सोध्न थालेँ होइन, त्यो सोध्न थालिसकेपछि मलाई हिजो राजा विरुद्ध जुन 10 वर्ष लडाइँ लडियो त्यसमा मलाई पश्चाताप छ। किन पश्चाताप छ भने राजा वीरेन्द्र जतिको पनि त प्रचण्ड होइन रहेछ। अनि त्यस्तो मान्छे मारिनु त्यो युद्धकै कारणले अथवा चाहिँ भारतीय स्वार्थ पुरा नहुनुको कारणले रको डिजाइनमा मारिएको नि त वीरेन्द्र त होइन भने सेनाको छाउनीभित्र बसेको राजा मारिँदा सेना त बोल्न सकेका छैन नि, किन रक्षा गर्न सकेन? त्यसले नेपाली जनताको रक्षा गर्छ?
यो सिधा भाषामा भन्दै गर्दा बाबुराम घिमिरे भुवन अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको भ्यू पोइन्ट यो राजतन्त्रसँग
त्यो होइन, त्यो होइन, त्यो होइन। मैले देख्दाखेरि के देख्छु भने हामीले हेर्दाखेरि अब फरक ढङ्गले सोध्नुपर्छ। मैले मेरो कुरा राखुला। तपाईँको राजा भएका देशहरू, जापानमा राजा छ, खाडी राष्ट्रहरूमा राजा छन्, बेलायतमा राजा छ, विकास राम्रै भएको छ त, छैन र?
विकास राम्रै देखिन्छ।
अनि हिजो यही राजाहरूले गरेको विकास त त्यही विकास बेचेर एमाले काङ्ग्रेस माओवादीले बेचेर खाएर बाँचेका छन् नि त अहिले, त्यही राजाले गरिदिएका विकासहरू। त्यस कारणले राजा आफैमा बेठिक होइन रहेछ, हामीमा त्यो भ्रम पारिएको रहेछ, नेपाली जनतालाई बेकुफ बनाइएको रहेछ।
भुवनजी,
त्यस कारणले राजा हुँदा पनि बेठिक त नहुँदो रहेछ। तर यसको अर्थ के होइन भन्नुहुन्छ भने फेरि तपाईँ चाहिँ यहाँ कहाँ नजोड्नु होला भने गजेडीका बाउ छोरालाई राजा मान्नुपर्छ भन्ने कुरा गर्नुभयो भने वीरेन्द्र आउँछन् भने फेरि म अर्को युद्ध लड्न तयार छु।
बितिसकेको वीरेन्द्र फर्किँदैनन्
तर ज्ञानेन्द्र र पार्सलाई राजा मान्नुपर्छ, तपाईँहरूले राजा मान्नुहुन्छ कि क्या भन्न थाल्नु हो भने नि हामी प्रष्ट गणतन्त्रवादी हो, तर उन्नत गणतन्त्रवादीको वैधानिक समाजवादी को पक्षमा छौँ हामीहरू। त्यस कारणले मेरो आफ्नो भ्यू पोइन्टको कुरा गर्दाखेरि राजा भएका देशहरूमा नेपालीहरू गएर काम गरिरहेछन्, रोजगार पाइरहेछन्। अनि गणतन्त्रका गाँडेहरू भएको देशमा चाहिँ तपाईँको नेपालीहरू चाहिँ विदेशमा जानु परेको छ, किन दिन नसकिया त यहाँ? त्यस कारणले यिनी नेताभन्दा कैयौँ राम्रो चाहिँ वीरेन्द्र थिए, त्रिभुवन थिए, जङ्गबहादुर थियो, अनि त्यसपछि गएर महेन्द्र थिए।
भनेपछि राजतन्त्र ठिक थियो भन्ने पक्षमा।
यो मेरो अहिलेको बुझाइमा हुन्थ्यो भने म जनयुद्धमा लाग्दिन्थेँ, त्यो बेला हुन्थ्यो भने, होइन भने।
धन्यवाद। पक्कै पनि अब यसभन्दा पछाडिको चक्र ठिक 12मा रोकिएको छ, अर्को अङ्कमा ल्याउनेछौँ। खासमा राष्ट्रिय स्वतन्त्र पार्टीको जिल्ला सचिवसम्म पुग्दै गर्दा दिन सक्ने यो सम्म पुगेको स्ट्रक्चर हामी तयार गऱ्यौँ। हामीलाई यो समय चक्रमा खास चाहिएको विषयवस्तु दिइसक्नु भएको छ। भुवनजी, तपाईँलाई धन्यवाद दिन चाहन्छु। महत्त्वपूर्ण समय, व्यस्त समय, अझ महत्त्वपूर्ण विषयवस्तु, धेरै राम्रो विषयवस्तु अहिलेसम्मको विषयवस्तुमा आइसकेका छौँ हामी। र हामी यसभन्दा पछाडि तपाईँसँग अबको राजनीतिक स्ट्रक्चर, राष्ट्रिय स्वतन्त्र पार्टी अर्घाखाँचीको अवस्था, तपाईँले नेतृत्व गरेका ठाउँको अवस्था र अबको अवस्थाबारे फेरि अर्को अङ्कमा तपाईँलाई समय माग्नेछौँ। आशा छ समय दिनुहुनेछ।
अहिलेलाई बिदा हुन्छु।
नमस्ते।
नमस्ते।
मलाई चाहिँ पुरै मेरो पार्टीको धारणा, मेरो आफ्नो व्यक्तिगत धारणा पनि अहिलेको समसामयिक विषयमा राख्न पाइनँ, मलाई दुःख लागेको छ। र आम जनसमुदायप्रति पनि, श्रोता दर्शक सबैप्रति पनि मेरो यही हार्दिक नमन छ। तपाईँहरूले मलाई फिडब्याक दिनुहोला। म चाहिँ मान्छे, हरेक मान्छे चाहिँ के हुन्छ भन्नुहुन्छ भने आफैमा पूर्ण कोही पनि हुँदैन, त्यो ठोकिँदै ठोकिँदै गएर पूर्ण हुने हो। शालिग्राम कैयौँ हजारपल्ट गुल्टिएर ठोकिएर पल्टिएर मात्रै शालिग्राम बनेको हुन्छ। त्यसकारण हामी पनि त्यसरी ठोकिन जरुरी छ, पल्टिन जरुरी छ, गुल्टिन जरुरी छ, तब मात्रै हामीमा निखार आउँछ भन्ने लाग्छ। त्यस कारणले मैले अन्तमा यहाँहरू सबैलाई के अनुरोध गर्न चाहन्छु भने हामी राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू अहिले जुन बजेटमा जुन बर्मलुट गरिरहेछ, जसले पनि राजनीतिमा हात हालेपछि त्यहाँ एउटा चाहिँ ठुलो थैली छ, त्यो थैलीमा चाहिँ जसले गएर कुम्ल्याए पनि हुन्छ, जसले खाए पनि हुन्छ, मामाको धन फुपूको श्राद्ध गर्दा जति खर्च गरे पनि हुन्छ भन्ने खालको जुन एउटा चाहिँ त्यो सिस्टमको विकास गरिएको छ। हामी के सिस्टमको विकास गर्न खोजिरहेका छौँ भने अबको सन्दर्भमा यदि त्यो जनताको नासो बाँडेर यदि त्यो बाँडेको विनियोजन गरेको पैसाले उत्पादन दिएन, त्यसले कुल ग्रास्त उत्पादनमा योगदान दिएन, टोटल नेसनली जुन जिडिपी छ त्यसमा चाहिँ योगदान दिएन र उत्पादन दिएन भने त्यो बाँड्ने मान्छेको घर सम्पत्ति लिलाम गरेर राज्यले जायजथा बेचेर असुल उपर गर्नुपर्छ भन्ने कुरा पास गर्ने योजनामा हामी छौँ। किन भन्दाखेरि त्यो नगरिकन ऐरे गैरे नथु खैरे जो पनि राजनीतिमा लाएर जनताको नासोमाथि बर्मलुट गर्ने जुन तरिका छ नि, त्यो तरिका रोक्नको निमित्त अब हामी यति ऊ चाहिँ
हाम्रो अबको कठोर बन्ने चाहिँ योजना छ।
कठोर बन्नुपर्छ।
पक्कै पनि महत्त्वपूर्ण समय र यो प्रकारको महत्त्वपूर्ण विषयवस्तुमा
त्यस कारणले यो विषयमा अब आम दर्शकहरूले, श्रोतावृन्दहरूले हामीलाई यसरी गर्दाखेरि यो चाहिँ यो दुरुपयोग रोक्न सकिन्छ भन्ने कुरा अझै फिडब्याक दिनुहुनेछ भन्ने आशा समेत मैले माग्दै यहाँहरूसँग यो छोटो समयका लागि मैले यहाँहरूसँग बिदा माग्ने अनुमति।
धन्यवाद। पक्कै पनि दर्शकहरू, यति बेला हामीहरू कार्यक्रम समय चक्रमा राष्ट्रिय स्वतन्त्र पार्टी अर्घाखाँचीका सचिव बाबुराम घिमिरेसँग यो अङ्कमा धेरैभन्दा धेरै विषयवस्तु लिने प्रयास गऱ्यौँ। कैयौँ विषयवस्तुलाई आगामी समयमा फेरि लिने जमर्कोमा रहनेछौँ र अर्को अङ्कमा फेरि भेट्ने गरी अहिले भने कार्यक्रम समय चक्रबाट म डिआरजी सुमन पनि बिदा हुन्छु। नमस्ते।
नमस्ते।